गोपिनीले उद्धवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारदजीले ध्रुवलाई यही ज्ञान सिकाए, नारदजीले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय। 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 वासुदेव भगवानको, लक्ष्मी नारायण भगवानको, भागवत भगवानको, आजको आनन्दको परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवान सह कल्पतरु तडपिर विनन्दित पीताम्बर सुभग समलंकृत भगवान बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण अन्तर्गत आज हामी श्रीमद् भागवत महापुराण प्रशिक्षण कथा अन्तर्गत 21औं दिनमा यो अत्यन्तै शुभ बिहानीमा श्रीधाम वृन्दावनको यो पावन कृष्ण क्रीडास्थलीमा आज पनि उपस्थित भएका छौँ सज्जन। र सर्वप्रथम मेरा हितैषी समस्त मित्रहरूमा मेरो राधे राधेको अभिवादन। साथै यतिखेर हामीलाई प्रत्यक्ष फेसबुकको माध्यमबाट पनि हेरिराख्नुहुने समस्त श्रोतावर्गमा सबैका हृदयमा बस्नुहुने उनी अन्तर्यामी ईश्वर प्रभुलाई शतक शतक कोटि नमन गर्दै हामी आज पनि कथालाई शुभारम्भ गर्छौँ सज्जन। हामीले हिजोका प्रसङ्गमा पञ्चम स्कन्धमा रहेका केही प्रसङ्गहरूलाई केलाएका थियौँ, जसमा महाराज प्रियव्रतको चरित्र थियो, अत्यन्तै पावन प्रसङ्ग। महाराज प्रियव्रतले जो एउटा तेजोमय रथलाई निर्माण गर्नुभयो र रातलाई पनि दिनमा परिणत गराउनु भएको प्रसङ्ग र उहाँबाट जन्मिएका सन्ततिहरू 10 सन्तानको चर्चा, त्यसभन्दा पछाडि आग्निध्र, नाभि अनि भगवान स्वयं ऋषभदेवले मेरुदेवीको गर्भबाट प्रकट हुनुभएको प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। अन्तिममा भगवान ऋषभदेवले आफ्ना समस्त 100जना पुत्रहरूलाई अजनाभ खण्डमा अत्यन्तै सुन्दर मोक्ष धर्मको बारेमा उपदेश पनि दिनुभएको थियो, जुन प्रसङ्ग हामीले सुनेका थियौँ सज्जन। र अन्त्यमा ऋषभदेव भगवान दक्षिण कर्नाटक देशमा गएर एउटा वनमा लागेको वन टडेलोलाई निमित्त बनाएर आफ्नो शरीरलाई पनि उहाँले शान्त गर्नुभएको प्रसङ्गसम्म हामीले श्रवण गरेका थियौँ।
आउनु सज्जन, यहाँभन्दा अगाडि सातौं अध्यायदेखि भन्दा अगाडिसम्मका प्रसङ्ग आज हामी जहाँसम्म भरत चरित्रलाई केलाउने प्रयत्न गर्नेछौँ। भगवान ऋषभदेवका 100जना पुत्रहरू हामीले हिजो पनि चर्चा परिचर्चा गऱ्यौँ, जसमा ज्येष्ठ पुत्र हुनुहुन्थ्यो भरतजी महाराज। भरतजी महाराज चक्रवर्ती सम्राट हुनुहुन्थ्यो र अन्य पुत्रहरू भने राजाहरू थिए। चक्रवर्ती सम्राट भनेको के हो भन्दा अन्य राजाहरू जुन विभिन्न राज्यका राजाहरू हुनुहुन्छ उहाँहरूले पनि जसलाई कर दिनुहुन्छ, जो मुख्य राजा हुनुहुन्छ, सम्पूर्ण देखिए जति पृथ्वी जसको हातमा छ भने त्यस्तो राजालाई चक्रवर्ती राजा भनिन्छ अथवा सम्राट पनि भनिन्छ सज्जन। सर्वेभ्यः क्षितिपालेभ्यः नित्यं गृह्णाति वै करं स सम्राट इति विज्ञेय स चक्रवर्ती स एव हि। त्यही नै सम्राट हो र त्यही नै चक्रवर्ती पनि हो, जसले समस्त राजाहरूबाट कर लिने गर्छ र समस्त राजाहरूको पनि जो राजा हो। यस्तो भरतजी महाराज हुनुहुन्थ्यो चक्रवर्ती। अन्य पुत्रहरूलाई उनले विभिन्न खण्डको अधिपति बनाइदिनु भएको थियो भगवान ऋषभदेवले। भगवान ऋषभदेवले त आफ्नो शरीरलाई शान्त गर्नुभयो, अब भरतजी महाराजले राज्य गर्न लाग्नुभयो। भरतस्तु महाभागवतो यदा भगवता अवनितलं परिपालनाय सञ्चिन्तितस्तदनुशासनपरं पञ्चजनिं विश्वरूपदुहितरम् उपयेमे। महाराज भरतले जब सम्पूर्ण राज्य शासन आफ्नो भारमा लिनुभयो सज्जन, सर्वप्रथम उहाँले विवाह बन्धनमा पनि बाँधिनुभयो। पञ्च विश्वरूपकी पुत्री थिइन् जसको नाम थियो पञ्चजनी। यिनैसँग महाराज भरतको विवाह पनि भयो र विवाह गरिसकेपछि समस्त राज्यको सञ्चालनमा लाग्नुभयो। उहाँ आफ्ना भाइहरूलाई उपदेश दिने गर्नुहुन्थ्यो। ज्येष्ठ भएको नाताले, चक्रवर्ती भएको नाताले उहाँको आज्ञालाई सबैले पालन गर्नुहुन्थ्यो। प्रजाको यस प्रकार पालन गर्नुभयो जस्तो प्रकारले एउटा माता पिताले आफ्ना सन्तानहरूको पालन पोषण गर्नुहुन्छ, त्यस्तै प्रकारले उहाँले पनि पालन पोषण गर्नुभयो। अत्यन्तै धर्मपूर्वक शासन गर्नुभयो। धेरै वर्ष, कमसेकम 10,000 वर्षसम्म उहाँले शासन गर्नुभयो आफ्नो राज्यमा। र यति धेरै समय शासन गरिसकेपछि एक दिन महात्मा भरतलाई पनि याद आयो, मनमा अनेक प्रकारका कुराहरू खेल्न लागे, वास्तवमा म कति निकृष्ट हुँ, एउटा राज्यमा म यसरी आसक्त बनेर बसेँ, आज वर्षौँ वर्ष बितेर गएका छन्, कति वसन्तहरू पार गरेँ मैले, तर म जुन परम पावनी रज प्रभुको प्राप्त गरेको एउटा व्यक्ति, तर आज यो राज्य भोगमा नै म आसक्ति भइरहेको छु। मेरा पूर्वजहरूले कति पवित्र आफ्नो कीर्ति फैलाउनु भएको छ, जसले राज्यलाई पनि तुच्छ मानेर सबै तपस्यामा जानुभयो, आफ्नो जीवनलाई चरितार्थ गर्नुभयो भने मैले अब यो राज्यमा बसेर हुँदैन, म पनि जानुपर्छ अब उहाँले विचार गर्नुभयो। र त्यसै अनुसार उहाँको पनि ज्येष्ठ सन्तान रहेछन् सज्जन, 5जना सन्तानहरू पुत्रहरूमा ज्येष्ठ सन्तान थिए सुमति। सुमतिलाई यो चक्रवर्ती सम्राटको पदवीमा उहाँले अभिषेक गराइदिनु भयो र स्वयं यहाँबाट परमहंस धर्ममा आश्रित भएर महाराज भरत प्रस्थान गर्नुभयो पुलह आश्रममा। पुलह आश्रम जो कि गण्डकी नदीको पावन तटमा थियो। ऋषि पुलहको एउटा कुटिया थियो सज्जन, बडा सुन्दर कुटिया, पवित्र भूमि थियो जहाँ गण्डकी नदी हाम्रै नेपालको पवित्र भूमिमा बग्ने गर्छिन् गण्डकी नदी। गण्डकी नदी जसलाई चक्र नदी पनि भनेर भन्ने गरिन्छ अथवा शालग्रामी गङ्गा पनि भनेर भन्ने गर्नुहुन्छ ज्ञानीहरूले। गण्डकी नदीको सज्जन हामी यदि महिमा गाउँछौँ भने दिन रात जति नै गाए पनि माता गण्डकीको महिमा हामी गाउन सक्दैनौँ, समर्थ हुँदैनौँ हामी। वेदहरूले गाएका छन्, उपनिषदहरूले गाएका छन् गण्डकीको पावन महिमा, अनि पुराणान्तरहरूमा पनि अत्यन्तै गाइएको छ मुक्त कण्ठले। पुराणान्तरमा त यहाँसम्म व्याख्या हुने गर्छ माता गण्डकीको कि कलियुगमा, कलियुग कमसेकम समाप्त भइरहेको अवस्थामा गङ्गा, यमुना आदि गरेका जो शक्तिशाली नदीहरू छन् ती नदीहरूको पनि शक्ति क्षीण हुन्छ र त्यो सारा शक्ति केवल हुन्छ त गण्डकीमा। गण्डकीमा आएर यदि स्नान गर्छौँ भने अक्षय पुण्य प्राप्त हुन्छ हामीलाई। गण्डकीको जल भनेको सज्जन साक्षात भगवत चरणामृत जल हो। हामी जहाँ चरणामृत लिने गर्छौँ, हेर्नुहोस् कति भाग्यमानी छौँ हामी नेपालीहरू जो आफ्नै देशमा बगेकी छन् पवित्र माता नदी गण्डकी। हामी तीर्थको नाममा धेरै टाढा टाढासम्म जान्छौँ, धेरै व्यय गर्छौँ, धन खर्च गर्छौँ, तर गण्डकीलाई हामीले आजसम्म चिनेका छैनौँ। हामी जुन तीर्थमा जाउँ, भगवानको जुनै पनि मन्दिरमा प्राय गरेर चरणामृत हामी ठुला ठुला जब मन्दिरमा जान्छौँ नि त्यहाँ पुजारीजीले अथवा पण्डितजीहरूले हामीलाई चरणामृत दिनुहुन्छ। आखिर त्यो चरणामृत कहाँबाट कसरी बन्छ त भन्दा गण्डकीमा जो रहेका हुन्छन् शालिग्रामहरू, गण्डकी भनेको एउटै मात्रै विश्वको यस्तो नदी हो जहाँ केवल शालिग्राम पाइन्छ। विश्वको कुनै स्थानमा पाइँदैन शालिग्राम, पाइन्छ त केवल गण्डकीमा। र त्यही गण्डकीबाट निकालिएका ती शालिग्रामहरू लगेर मन्दिरमा राखिएको हुन्छ। ठुला ठुला मन्दिरहरू हामी भारतमा जहाँ पनि जान्छौँ र त्यही शालिग्रामलाई स्नान गराएर भगवत त्यो चरणारविन्द हामीलाई पुजारीहरूले दिने गर्नुहुन्छ। केवल गण्डकीबाटै प्राप्त भएको थियो। र यसरी गण्डकीको चरणामृत हामी विभिन्न मन्दिरमा गयौँ भने त्यहाँ प्राप्त गर्छौँ सज्जन। त्यसै कारणले गण्डकीमा बगेको नदी भनेको साक्षात भगवत चरणामृत हो। गण्डकीको महिमा यति धेरै गाइएको छ। अरू विभिन्न सम्प्रदायहरू हामी देख्छौँ समाजमा, ती विभिन्न विभिन्न सम्प्रदायका आफ्ना आफ्ना इष्टहरू हुने गर्छन्, इष्टदेवहरू। तर शालिग्राम भगवान यस्तो भगवान हुनुहुन्छ जो कि चारवटा सम्प्रदायले आफ्नो इष्ट मान्ने गर्छन् शालिग्राम भगवानलाई। शालिग्राम भगवान केवल प्राप्त हुने गर्छन् गण्डकी नदीमा, जहाँ दामोदर कुण्ड अत्यन्तै परम पवित्र छ सज्जन। दामोदर कुण्डमा शालिग्राम पाइने गरिन्छ। शालिग्राम कसरी प्राप्त गरिन्छ भन्दा हामीले तुलसी लिएर जानुपर्छ। तुलसी भगवानकी अत्यन्तै प्यारी हो नि। तुलसी लिएर गयौँ त दामोदर कुण्डमा हामीले त्यो तुलसीलाई स्थापित गरिदियौँ भने मुनिबाट शालिग्राम आफसे आप आएर त्यो तुलसीमा टाँसिन पुग्छ सज्जन। यही नै असली शालिग्रामको पहिचान हो। तुलसीसँग त्यस्तो आकर्षण हुने गर्छ शालिग्रामको। र शालिग्राम आखिर किन पूजित छ भन्दा शालिग्रामभित्र सुन हुने गर्छ। सुन भनेको धातु नाम अस्मि काञ्चन भगवानले आफ्नो विभूतिमा पनि बताउनु भएको छ। त्यसै कारण हामी साक्षात भगवानको एउटा स्वरूप मान्ने गर्छौँ शालिग्रामलाई। र आज यस्तो अत्यन्तै पवित्र स्थानमा महाराज भरतजी पनि जानुभयो। भरतजीले एउटा सानो कुटिया बनाउनु भयो, त्यहाँ गएर कुटियामा बस्न लाग्नुभयो र भगवत सपर्या गर्न लाग्नुभयो, सेवा गर्न लाग्नुभयो। महाराज भरत के गर्नुहुन्थ्यो भन्दा सबेरै ब्रह्म मुहूर्तमा उठ्नुहुन्थ्यो, गण्डकीको पावन जलमा स्नान गर्ने गर्नुहुन्थ्यो र वन जानुहुँदो रहेछ। पुष्प अनि फल अङ्कुर आदि टिपेर ल्याउनुहुन्थ्यो, लिएर आएर भगवान शालिग्रामको सेवा गर्ने गर्नुहुन्थ्यो अत्यन्तै भावपूर्ण भएर। यसरी भगवान शालिग्रामको सेवा गर्दै गर्दै जाँदा उहाँको पनि हृदयमा धेरै भक्ति बढ्दै गयो, भगवानको चरणको भक्ति बढ्दै बढ्दै गयो। बडा निमग्न भएर आनन्दित भावले अब शालिग्रामको सेवा गर्दै हुनुहुन्थ्यो। शालिग्रामको यस्तो प्रकारको सेवाले गर्दा भगवानको प्रभाव यति आनन्दित हुन लाग्नुभयो। भरतजी महाराज पूजामा नै रमाउने गर्नुहुन्थ्यो, भगवान शालिग्रामको स्नान गराउने गर्नुहुन्थ्यो अनि षोडशोपचारद्वारा पूजन गर्ने गर्नुहुन्थ्यो। एक समय त भरतजी महाराजको यस्तो समय आयो कि भगवान शालिग्रामको उहाँ यति सेवा गर्नुहुन्थ्यो, यति तन्मय हुनुहुन्थ्यो, भगवान शालिग्रामलाई षोडशोपचारद्वारा जब सेवा गरिसक्नुहुन्थ्यो अनि आनन्द भएर एकछिन ध्यान गर्नुहुँदो रहेछ। ध्यान सिद्धिएपछि फेरि सम्झिनुहुन्थ्यो, आज मैले शालिग्रामलाई सेवा गरेँ कि गरिनँ, बिर्सिनुहुन्थ्यो उहाँ। क्रियमाणम भगवत सपर्याम न सस्मार, र पुनः शालिग्रामलाई स्नान गराउन लाग्नुहुँदो रहेछ। यस्तो प्रकारले पूजा नै बिर्सिने गरी तन्मय हुनुभयो, प्रभुको सेवामा बडा आनन्दित हुनुभयो, आह्लादित हुनुभयो महात्मा भरत। सेवा गर्दै गर्दै जानुभयो सज्जन। एक दिन भरतजीको जीवनमा बडा विचित्र प्रकारको घटना घट्यो।
उहाँको दिनचर्या थियो कि ब्रह्म मुहूर्तमा उठ्ने गर्नुहुन्थ्यो, स्नान गर्नुहुन्थ्यो अनि भगवान सूर्य नारायण भुवन भास्करलाई उहाँ अर्घ्य दिने गर्नुहुन्थ्यो। हामी पनि दिने गर्छौँ नि जस्तो प्रकारले। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मम भक्त्या गृहाण अर्घ्यम परमेश्वर। यस्तो प्रकारले गृहाण परमेश्वर, हे भगवान, यो जगतलाई भाषित गराउनेवाला हे सूर्य नारायण प्रभु, मेरो जललाई स्वीकार गर्नुहोस्। यस्तो प्रकारले हामी पनि दिने गर्छौँ सूर्य अर्घ्य। त्यस्तै प्रकारको दिनचर्या थियो भरतजीको पनि। गण्डकीमा स्नान गर्नुभयो र उभिएर भगवान सूर्यको उपासना गरिराख्नु भएको थियो दुवै हात जोडेर। परोरजः सवितुर्जातवेदो देवस्य भर्गो मनसे जजान सुरेतसा पुनराभिष्य चास्ते हंसं गृध्राणं गिरामिम। हे भगवान सूर्य नारायण, जो जगतलाई प्रकाशित गराउनेवाला हुनुहुन्छ प्रभु, यो रजोगुण तमोगुण भन्दा पनि अत्यन्तै परम हुनुहुन्छ, त्रिगुणातीत हुनुहुन्छ। यस्ता हजुर साक्षी प्रभुलाई मेरो कोटि कोटि प्रणाम छ। अत्यन्तै भक्तिभावले भगवान सूर्य नारायणको यस प्रकारको उपासना गरिराख्नु भएको थियो भरतजी। यसै समयमा सज्जन, एउटी हरिणी जो प्रसूति वेदनाले अत्यन्तै छटपटाएकी थिइन् बिचरी, यिनको पेटमा एउटा बच्चा पनि रहेछ। बडा छटपटाएकी हरिणी तिर्खाले अत्यन्तै प्यासले आकुल व्याकुल भएर गण्डकीको पावन जल पिउन आइरहेकी थिइन्। भरतजीको छेउमा ठिक अगाडिपट्टि आएर त्यो नदीको पावन जल यिनी पिइरहेकी थिइन् हिरणी। यसै समयमा जलपान गरिरहेको समय थियो, पछाडिपट्टिबाट एउटा सिंहले यति भयङ्कर गर्जना गर्न लाग्यो कि हिरणीले त्यो आवाज सुन्न लागिन्। हिरण सज्जन स्वभावैले अत्यन्तै भीरु हुने गर्छ, बडा डराउने गर्छ हिरण। यस्तो एक त यो प्रसूति अवस्था, त्यसमाथि यो सिंहको भयङ्कर गर्जना सुनेकी आज हिरणी अतिशय छलाङ लगाएर डरले भयले अतिशय जब छलाङ लगाइन् यिनले गण्डकीमा, आज दैव संयोगवश यिनको गर्भस्थ शिशुले जन्म लिन पुग्यो गण्डकी नदीको मध्य भागमा। यिनी जसोतसो पहाडीतिर त पुगिन्, तर बिचरी आफ्नो ज्यान जोगाउन सकिनन्, यिनले प्राणान्त भयो। भरतजी महाराज यो दृश्य देखिराख्नु भएको थियो सज्जन। त्यो जो मृग शावक थियो, भर्खरै प्रसूतिबाट जो जन्मिएको त्यो मृग शावक नदीको प्रवाहित जलमा बगिरहेको देख्नुभयो महात्मा भरतले। बडा चिसो कठाङ्ग्रिलो जलमा जब बगिरहेको देख्नुभयो, भरतजीको हृदय त अत्यन्तै द्रवीभूत हुन लाग्यो, करुणाले भरिन लाग्यो महात्मा भरतको हृदय। सन्त हृदय नवनीत समाना, सन्त हृदय नवनीत जस्तो हुन्छ सज्जन, मक्खन जस्तो हुन्छ, अत्यन्तै नरम हुने गर्छ। त्यसमा पनि आज यो जब दृश्यलाई देख्नुभयो, अत्यन्तै हृदय विदारक दृश्य थियो यो। भरतजीको हृदयमा करुणाको सञ्चार भयो, देखिरहन सक्नु भएन महात्मा भरतले। दगुरेर जानुभयो, बगिरहेको गण्डकीमा दगुरेर गएर त्यो मृग शावकलाई उहाँले बोक्नुभयो, लिएर आउनुभयो, नदीभन्दा बाहिर निकाल्नुभयो र त्यहाँ अग्निलाई प्रज्वलित गर्नुभयो, अग्निमा तपाउनुभयो, त्यो मृग शावकको रक्षा गर्नुभयो आज भरतजीले। सन्तको आखिरी काम नै हो परो सेवा गर्नु, अरूको सेवा गर्नु सन्तको एउटा कर्तव्य हो। भरतजीले पनि यहाँ यो मृगको बच्चालाई बचाउनु भयो, यो भरतजीको परम धर्म थियो सज्जन। तर भरतजीले परम धर्म गर्नु अनि एउटा कुनै प्राणीको बच्चामाथि प्रेम गर्नु यो स्वाभाविक थियो। प्रेम अनि ममता यी दुईवटा शब्द संसारमा छन् सज्जन। प्रेमले भगवत भक्ति बढाउने गर्छ, तर ममताले हामीलाई विषय जन्जालमा अझै पनि बाँध्ने गर्छ। भरतजी महाराजले मृगको बच्चालाई रक्षा गर्नुभयो, सेवा गर्नुभयो, यो सन्तको एउटा कर्म थियो, यो आफ्नो ठाउँमा ठिक थियो। तर भरतजीले के गर्नु पर्थ्यो भन्दा दुई चार दिन यसलाई राख्नु पर्थ्यो, सेवा गर्नु पर्थ्यो र हुर्किएपछि एक दिन मृगको बथानमा छोडिदिनु पर्थ्यो यसलाई। यो भरतजीको एउटा धर्म थियो।
तर यसो गर्नु भएन भरतले। के गर्नुभयो भन्दा त्यही मृग शावकलाई आफ्नो कुटियामा लिएर आउनुभयो। कुटियामा आगो तपाउनु भयो, अग्नि तप्त अग्निमा तपाउनु भयो। जसरी एउटा बच्चाको रक्षा गरिन्छ त्यस्तै प्रकारले रक्षा गर्नुभयो। बिस्तारै विभिन्न आहारहरू खुवाउन लाग्नुभयो। कलिलो कलिलो हरियो घाँस ल्याउनुहुन्थ्यो चोडेर र त्यो हरियो घाँस खुवाउने काम गर्नुहुन्थ्यो, विभिन्न आहारा दिने गर्नुहुन्थ्यो। यसरी बढ्दै बढ्दै गयो त्यो बच्चा। जब हुर्किँदै हुर्किँदै गयो, भरतजीको प्रेम पनि त्यो प्रति अत्यन्तै आसक्ति बन्दै गयो, ममता बढ्दै गयो, अत्यन्तै ममता बढ्दै बढ्दै गयो। अब त हुर्किसकेपछि पनि भरतजी सँग नै रहन लाग्यो यो मृगको बच्चा। भरतजी बेला बेला एकान्तमा त्यसलाई काखमा राख्ने गर्नुहुन्थ्यो अनि दुलार गर्ने गर्नुहुन्थ्यो, भन्ने गर्नुहुन्थ्यो, बाबु यो संसारमा आखिर तिम्रो को छ अरू, तिम्रो पिता भनेको पनि म हुँ, तिम्रो माता भनेको पनि म हुँ, र तिम्रो सहारा भनेको पनि त म हुँ, र मेरो पनि आखिर तिमी बाहेक यो संसारमा को छ र दोस्रो, तिमी नै हो मेरो सर्वस्व भनेको। यस्तो प्रकारले अत्यन्तै दुलार गर्नुभयो महाराज भरतले। र अब त दुलार गर्दै गर्दै जाने क्रममा यति एउटा ममता प्रेम बस्यो भरतजीको। जब वनमा जाने गर्नुहुन्थ्यो पुष्प कन्दमूल अनि फलहरू दिनको लागि, त्यस समय त्यो बच्चालाई आफ्नो काँधमा राख्ने गर्नुहुन्थ्यो, उहाँले सँगै लिएर जाने गर्नुहुन्थ्यो र आउँदा पनि सँगै लिएर आउने गर्नुहुन्थ्यो। बडा आनन्दित हुनुभएको थियो भरतजी महाराज। तर दुर्भाग्य भरतको भजन चाहिँ छोड्दै छोड्दै गइरहेको थियो, भ्रष्ट हुनुभएको थियो उहाँ भगवानको प्रेम मार्गबाट। यसरी दिन बित्दै बित्दै गइरहेका थिए। एक दिनको कुरा, त्यसै गरी वनमा लिएर जानुभएको थियो त्यो मृगको बच्चालाई। वनमा लिएर जानुभयो, एक निश्चित स्थानमा राख्नुभयो र कन्दमूलहरू पुष्पहरू खोजिराख्नु भएको थियो। त्यसै समय अचानक त्यही निकटबाट एउटा मृगको बडा विशाल बथान आएछ सज्जन। त्यही बथानमा त्यो बच्चाले जब देख्यो ती आफ्ना परिवारहरूलाई सुटुक्क त्यो बथानमा गएर पसेछ। त्यो बथानमा कहाँ गयो अब थाहा भएन बच्चा। कन्दमूलहरू तयार गर्नुभयो, आएर राखेको ठाउँमा हेर्नुभयो, यताउता हेर्दा आज कहीँ पनि छैन बच्चा। भरतजी त तडपिन लाग्नुभयो, कराउन लाग्नुभयो, रुन लाग्नुभयो, हे बाबु मलाई आज छोडेर कहाँ गइस् त, कहाँ गइस्? सारा जङ्गलमा आज भ्रमण गर्नुभयो, भरतजीले खोज्नुभयो, तर मृगको बच्चा त्यो जङ्गलमा कहीँ पनि भेटिएन। निर्जन एकान्त वन थियो, कहाँ गएर बस्यो त्यो आफ्ना बथानहरूसँग पत्ता लगाउन सक्नु भएन भरतजीले। भरतजीको हृदय व्यथित हुन लाग्यो सज्जन। ती समिधालाई त्यहीँनिर छोडिदिनुभयो भरतजीले। आउनुभयो फर्केर, यति तडपिनु भएको छ, यति कराउनुभयो, पुकार्नुहुन्छ बार बार, हे बाबु मेरो पुत्र थिइस् त, हे मेरो बच्चा आज मलाई छोडेर कहाँ गइरहेको छस्? तँलाई कसले खान देला? भोकले मरिस होला, तिर्खाले मरिस होला, आखिर त्यो जङ्गलमा हराएको त हिंसक जनावरहरूले तँलाई खायो होला, कति दुःख पाइस होला बाबु आज मेरो वियोगमा। बार बार तडपिनुहुन्छ भरतजी। चन्द्रमालाई आकाशमा हेरेर पुकार्नुभयो, हे चन्द्रदेव हजुर त यो धरतीमा साक्षात हुनुहुन्छ, हजुरलाई थाहा छ मेरो यो प्रिय कहाँ छ भनेर। यदि जहाँ छ भने पनि हजुरले आफ्ना ती शीतल किरणहरूद्वारा वर्षा गराइदिनु होला त्यसलाई, अनि त्यसको हृदयमा पनि शान्ति गराउनु होला। उसको वियोगद्वारा व्यथित भएको मेरो यो हृदयलाई पनि हजुरले शीतल किरणहरूद्वारा शान्त गराइदिनुहोस् हे चन्द्रदेव। यस्तो प्रकारले अतिशय तडपिन लाग्नुभयो भरतजी सज्जन, धेरै तडपिनुभयो मृगा शक्तिको कारणले। अब त हातबाट राम नामको माला पनि छुट्न लाग्यो, केवल जप गर्नुहुन्छ त्यही मृगको बच्चाको, सम्झिनुहुन्छ मृगको बच्चालाई, अनि खान पनि त्याग्नु भएछ। अत्यन्तै उसको वियोगमा धेरै नै दुःखी हुनुभयो भरतजी महाराज। दिनहरू बित्दै बित्दै गए, अन्तिम समय आयो भरतजीको, प्रारब्ध कर्म समाप्त भयो, मृत्युको घडी आयो, मुखमा राम नाम छैन, हातमा माला छैन, केवल छ त मृगको बच्चाको एउटा चिन्तन। शास्त्रले भन्ने गर्छ सज्जन, अन्ते यामति सा गति। अन्तिम अवस्थामा मनुष्यले जस्तो प्रकारको चिन्तन गर्ने गर्छ वास्तवमा उसले त्यस्तै नै जन्म पाउने गर्छ, दोस्रो जन्म पनि। अन्तिम समय आयो भरतजीको, मुखमा राम नाम आएन र उहाँको प्राणान्त भयो। केवल त्यो मृगको बच्चाको चिन्तन गर्दै गर्दै प्राणान्त गरेको हुनाले दोस्रो जन्ममा उहाँ एउटा मृग शावकको रूपमा जन्मिनुभयो कालञ्जर पर्वतमा।
यसरी उहाँको जन्म भयो। तर भगवत कृपा थियो सज्जन, भरतजी एउटा मृगको बच्चा भएर जन्मिँदा पनि त्यो पूर्वजन्मको स्मृति भन्ने भरतमा सकिएन, समाप्त भएन। भगवान जुन शालिग्रामको सेवा गरेको प्रतापले गर्दा मृगको बच्चाको योनिमा पनि पूर्वजन्मको त्यो स्मरण भइ नै रह्यो महात्मा भरतलाई। जन्मिने बित्तिकै सावधान हुनुभयो, आज थाहा पाउनुभयो यो मृगको आसक्तिको कारणले आज म मृग बन्न पुगेको छु, तर अब यो जन्ममा अत्यन्तै सावधान हुनेछु, मलाई केही कुराले पनि बन्धनमा नपारोस् त्यस्तो खालको म कर्मै गर्दिनँ। अब बडा सावधान हुनुभयो। आफ्नो परिवारसँग विचरण गर्ने गर्नुहुन्थ्यो। उसका परिवारहरू माउहरूले घाँस चर्ने गर्थे, हरियो घाँस खाने गर्थे, तर उहाँ यति सावधान हुनुभयो हरियो घाँस पनि खानु भएन, खानुभयो त सुकेको घाँस खानुभयो। बडा सावधान हुनुहुन्थ्यो, कतै त्यहाँ किरा फटेङ्ग्राहरू कुनै प्राणी नहोस्, उसको पाप मबाट नहोस्, र पाप नै एउटा बन्धनको कारण हो। त्यसैले यस्तो विचार गरेर उहाँ बडा सावधान भएर सुकेको पत्ता खानुहुन्थ्यो। आफ्नो गुजारा गर्दै गर्दै एक दिन त त्यो कालञ्जर पर्वतलाई पनि छोडेर आफ्ना परिवारहरूलाई छोडेर पुनः आउनुभयो त्यही गण्डकीको पावन जलमा। गण्डकीको पावन जलमा आएर डुब्नुभयो, आदि शरीरलाई डुबाउनुभयो र उहाँ पुनः तपस्यामा लीन हुनुभयो एउटा मृगको योनिमा पनि। आखिर त्यो मृगको योनिबाट पनि मुक्त हुनुभयो भरतजी महाराज। तेस्रो जन्ममा भरतजी महाराजको जन्म भयो सज्जन, एउटा अङ्गिरा गोत्रीय ब्राह्मण परिवारमा एउटा जुम्ल्या सन्तानको रूपमा उहाँको जन्म भयो। आज पनि भगवानको कृपा थियो यिनीमाथि। यो तेस्रो जन्ममा ब्राह्मणको जुन योनिमा आउनुभयो महात्मा भरत, यो जन्ममा पनि भगवानको स्मृति बनिरह्यो, पूर्व जन्मको स्मृति यिनलाई बनिरह्यो। जन्मिने बित्तिकै प्रभुलाई प्रणाम गर्नुभयो, हे भगवान, मलाई आज स्मृति सती पूर्व जन्मका एउटा आसक्तिको कारणले नै आज म बन्धनमा परिरहेको छु प्रभु, आज यो ब्राह्मणको एउटा मलाई चोला दिनुभएको छ हजुरले, यो जन्ममा म अवश्य नै हजुरलाई प्राप्त गर्नेछु र त्यस्तो म एउटै पनि कर्म गर्ने छैन यस संसारमा अब जसले मलाई बन्धनमा पार्छ। सावधान हुनुभयो सज्जन भरतजी महाराज। र हुर्किँदै बढ्दै बढ्दै जानुभयो। एक दिन भरतजी महाराज 8 वर्षको बालकको रूपमा प्राप्त हुनुभयो। ब्राह्मण हुनुहुन्थ्यो र ब्राह्मण जातको जस्तो प्रकारले 8 वर्षमा यज्ञोपवीत संस्कार सम्पन्न हुने गर्छ सज्जन, क्षत्रियको 12 वर्षमा हुने गर्छ। यिनका पिता पनि बडा प्रकाण्ड ज्ञानी हुनुहुन्थ्यो, विद्वान पण्डित हुनुहुँदो रहेछ। 8 वर्षको उमेरमा भरतजी महाराजको उहाँले यज्ञोपवीत संस्कार गराइदिनु भयो। व्रतबन्ध संस्कार सम्पन्न भयो। व्रतबन्ध गरिसकेपछि पिताजीले गायत्री मन्त्र सुनाउनु भयो भरतजीलाई, गायत्री मन्त्र रटाउने प्रयत्न गर्नुभयो। तर भरतजीले यो जन्ममा यस्तो आचरण गर्नुभएको थियो, आफूलाई बिल्कुल एउटा लाटोको रूपमा, लठेक्रोको रूपमा उहाँले देखाउने गर्नुहुन्थ्यो। जान्नुहुन्थ्यो सारा कुरा, ब्रह्मको बारेमा पनि जान्नुहुन्थ्यो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो, यद्यपि आफूलाई एउटा लठेक्रोको रूपमा उहाँले प्रस्तुत गर्ने गर्नुहुन्थ्यो। पिताजीले रटाउन लाग्नुभयो गायत्री मन्त्र अनि सुनाउन लगाउनु भयो। दिनहरू बित्दै गए, एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो, भरतजीले सुनाउनु भएन। जान्नु त हुन्थ्यो सबै, तर सुनाउनु भएन। दिनहरू बित्दै बित्दै जाँदा 3 महिना, 6 महिना, 1 वर्ष बितेछन्, एउटा गायत्री, त्रिपदीय गायत्री पनि उहाँले सुनाउन सक्नु भएन। पिताजी बडा ज्ञानी हुनुहुन्थ्यो। एक दिन भरतको ललाट चक्रको उहाँले अध्ययन गर्नुभयो। ललाट चक्र हेर्दा त यो त प्रकाण्ड एउटा ज्ञानी हुन्छ, अद्वितीय विद्वान हुन्छ, त्यस्तो प्रकारको ललाट चक्रहरू थिए। तर एउटा पनि आज गायत्री मन्त्र नरटेको हुनाले उहाँको त्यो जडवत व्यवहारलाई देखेर पिताजीले नै नाम राखिदिनु भयो जड भरत। जड भरतको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो सज्जन। गायत्री मन्त्र सुनाउनु भएन। सुनाउनु किन भएन भन्दा आज पिताजीले मलाई गायत्री मन्त्र सिकाउनु भयो, यो गायत्री मन्त्र रटेर मैले सुनाउँछु, भोलि मलाई सत्यनारायणको पूजा सिकाउनु होला, अनि त्यो पनि मैले जान्दछु, अनि श्राद्ध सिकाउनु होला, श्राद्ध पनि जान्दछु, पर्सि निकोर्सीतिर मलाई यजमान गर्न पठाउनु होला गाउँतिर। आखिरी जुन चिज गर्न म आएको छु, जुन परमलाई म प्राप्त गर्न आएको छु, यो त म गर्न पाउँदिनँ, केवल यो विषय भोगमा नै मेरो जीवन समाप्त हुन्छ। त्यसै कारणले भरतजी महाराजले सुनाउनु भएन गायत्री।
यसरी पिता मातालाई पनि सतत प्रयास गरेपछि भरतजी महाराजलाई नसकेपछि एक दिन माता पिताको पनि इहलीला समाप्त भएर गयो सज्जन। उहाँका दाजुहरू हुनुहुन्थ्यो घरमा, भाउजूहरू पनि हुनुहुँदो रहेछ। दाजु भाउजूले अत्यन्तै नराम्रो घृणित व्यवहार गर्न लाग्नुभयो जब माता पिताको मृत्यु भयो। उहाँको अत्यन्तै नराम्रो व्यवहार गर्ने गर्नुहुन्थ्यो। कहिल्यै पनि राम्रो मुखले अनि मृदु वचनले कहिल्यै पनि बोलाउनु भएन भरतलाई। तर भरतजीलाई कुन मान कुन अपमान केही पनि थिएन उहाँलाई। जसले जे भने पनि उहाँ खुसी रहनुहुन्थ्यो, स्वच्छन्द हुनुहुन्थ्यो। भरतजीबाट यिनका दाजुहरूले धेरै काम लिने गर्थे, काममा खटाउने गर्थे, परिश्रममा खटाउने गर्थे अनि खेतीबालीको काममा पनि धेरै लगाउने गर्थे। एकपटक खेतमा सम्याउने काममा भरतजीलाई यिनीहरूले पठाए। काहीँ टाढो रहेछ, काहीँ ओह्रालो रहेछ, होचो रहेछ, त्यस जग्गालाई जब सम्याउन पठाएका थिए। भरतजीलाई कुन अग्लो कुन होचो यो त केही पनि ज्ञान थिएन, केवल ब्रह्मलाई मात्रै जान्नुहुन्थ्यो। उहाँले गहिरो भएको ठाउँमा अझै धेरै खनिदिनु भएछ अनि अग्लो भएको ठाउँमा अझै थपिदिने काम गर्नुभयो। किन्तु न समम विषमम न्यूनम अधिकम इति वेद। यस्तो प्रकारको उहाँको यो व्यवहारलाई देखेर असाध्यै रिसाउन लागे दाजुहरू, साह्रै धेरै गाली पनि गरे दाजुहरूले। अनि गाउँका व्यक्तिहरूले पनि भरतजीबाट काम लिने गर्थे। ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तर जसले बोलाए पनि जान्नुहुन्थ्यो, घरको काम गरिदिनु हुँदो रहेछ। जसले यदि पारिश्रमिक दिन्छ भने पारिश्रमिक स्वीकार्नुहुन्थ्यो, यदि दिँदैन भने पनि ठिकै छ, दिनभरि काम गरिदिनुहुन्थ्यो र फर्केर आउने गर्नुहुन्थ्यो। यस्तै यस्तै दिनचर्याहरू भरतजीका बितिरहेका थिए। र भरतजीलाई खाना चाहिँ कस्तो दिइन्थ्यो अरे घरमा भन्दा त्यो दाजुहरूले भाउजूहरूले यस्तो अन्न खाना दिने गर्नुहुन्थ्यो सज्जन, जो भात पकाउँदाखेरि हाम्रो पनि कहिलेकाहीँ यदि भात डढेको छ भने अन्तिममा मामरी रहेको हुन्छ नि, डढेको मामरी, त्यो डढेको मामरी चाहिँ भरतजीलाई प्रदान गरिन्थ्यो अनि भुस पकाएर दिइन्थ्यो अरे। त्यस्तो प्रकारको अन्न भरतजीलाई दिन्थ्यो। तर भरतजीले कसरी खानुहुन्थ्यो त? शुकदेव भगवान भन्नुहुन्छ, गुल्मासस्थाली पुरीसादिन्यव्य मृतवदव्यवहरति अमृतवत अव्यवहरति। त्यस्तो प्रकारको एउटा भुसै पकाएर दिएको छ, एउटा डढेको मामरी पनि दिएको छ भने भरतजी चाहिँ अमृतवत, त्यसलाई साक्षात अमृत मान्नुहुन्थ्यो अरे र भगवत प्रसाद मानेर ग्रहण गर्नुहुन्थ्यो अरे सज्जन। कति ठुलो हृदय महात्मा भरतको। कहिले पनि रिसाउनु भएन, कहिल्यै पनि कोहीबाट उहाँ दुखी हुनु भएन, सधैँ खुसी रहनुहुन्थ्यो। जसले जस्तो प्रकारको व्यवहार गरोस्, यो देह भावभन्दा माथि एउटा उठिसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। यस्तै दिनचर्या बितिरहेका थिए। एक दिन पुनः उहाँका दाजुहरूले खेतमा बाली लगाइएको थियो। बालीमा धेरै चराचुरुङ्गीहरू पक्षीहरू आएर त्यो बाली खाँदा रहेछन् सज्जन, र त्यो पक्षीहरू हेर्न पठाउनु भएछ भरतजीलाई। भरतजी जानुभयो, गहुँ लगाइएको थियो, धान बाली आदि लगाइएको थियो। पक्षीहरू आएर बसे, बाली खान लागे, बाली खान लागे। भरतजीले देख्नुभयो चराहरूले खाइरहेका छन् बाली। भरतजी त प्रसन्न हुनुभएछ, हो आखिर यिनीहरूको आफ्नो कमाई कहाँ छ र खान पाएका छन्, खाओ खाओ जति खानु छ खाओ। आखिरी यो बारी भनेको त मेरो होइन नि, यो त प्रभु श्री रामको हो र तिमीहरू भनेका पनि स्वयं प्रभु रामका हो। रामकै चिडिया रामकै खेत, खाओ खाओ चिडिया भरिभरि पेट, आफ्नो पेट भरेर खाओ, सबैलाई अर्ती दिनुभयो भरतजीले। तर चराहरूलाई खेदाउनु भएन, पक्षीहरूको कसैलाई पनि खेदाउनु भएन। दाजुहरू आएर हेर्छन् त भरतजी बिचमा मग्न भएर ललिता हेरिराख्नु भएको छ, उता चराहरूले बाली खाइरहेका छन्। अब त असाध्यै रिसाए, भरतजीलाई निष्कासन गरिदिए सज्जन। अर्धरात्रिको समय थियो, असाध्यै रिसाएर राति 12 बजेको समयमा घरबाट निकाला गरिदिए यिनीहरूले। भरतजी निस्किनुभयो घरबाट, अर्धरात्रिको समय थियो, तर कुन रात्रिको समय कुन दिउँसोको समय भरतजीलाई परवाह थिएन। या भूता या निशा सर्वभूतानां यस्यां जाग्रति संयमी। संयम पुरुष त वास्तवमा रात्रिको समयमा जाग्ने गर्छन् सज्जन। भरतजी पनि खुसी हुनुहुन्छ आज।
शरीरमा वस्त्रको नाममा दुई अङ्गुलको एउटा कौपिन वस्त्र छ अनि एउटा अत्यन्तै मैलो कुचैलो प्रकारको यज्ञोपवीत बाहेक अरू शरीरमा कुनै पनि वस्त्रहरू छैनन्। नाङ्गो धडाङ्गो हुनुहुन्छ र स्वच्छन्द विचरण गरिराख्नु भएको छ आज अर्धरात्रिको समयमा, जुन समय सारा संसार गहिरो निद्रामा सुतिरहेको थियो। यस्तो प्रकारले विचरण गरिराख्नु भएको थियो। यसै समयमा एउटा घटना घट्यो कि एउटा चोरको सरदार रहेछ, अत्यन्तै हिंसक थियो सज्जन। यो चोरको सरदारले एउटा एकान्त स्थानमा माता भद्रकालीको एउटा मन्दिर बनाएको रहेछ, कालीको मन्दिर बनाएको थियो। काली माताको तमोभावले पूजन गर्ने गर्थ्यो यसले, र यसको एउटा नराम्रो भाव थियो, प्राय गरेर पशु बलिको नाममा नर बलि दिने गर्थ्यो, मनुष्यको रगत चाहिँ भद्रकालीलाई चढाउने गर्दो रहेछ। एक दिन यसरी नै एउटा कुनै व्यक्तिलाई समातेर ल्याएको थियो बलि दिनको लागि। त्यसै समयमा त्यो व्यक्ति कदाचित त्यहाँबाट भाग्न सफल भयो, उसले ज्यान जोगायो। अब यो चोरको जो सरदार थियो यसले आफ्ना सेवकहरूलाई आज्ञा दियो कि तिमीहरूलाई मैले यसलाई रुङ्न जिम्मा दिएको थिएँ, तर त्यस व्यक्तिलाई भगाएछु, आज मैले नरबलि दिन पाएको छैन, कहाँबाट हुन्छ कसरी हुन्छ म जान्दिनँ, तर मलाई तुरन्त एउटा व्यक्ति चाहियो नरबलि दिनलाई। आज्ञा दिने बित्तिकै यो चोरका सरदारका जो सेवकहरू थिए यिनीहरू रात्रिको समयमा विचरण गर्न लागे। रात्रिको समयमा कोही पनि बाहिर हुँदैन सज्जन, र यिनीहरूको दृष्टि आखिरी पर्न लाग्यो भरतजीको शरीरमाथि। भरतजी विचरण गरिराख्नु भएको थियो, बाटामा स्वच्छन्द विचरण गरिराख्नु भएको थियो। हेर्न लागे बडा हृष्टपुष्ट अनि बलिष्ठ शरीर छ, स्वच्छन्द हाँसेर हिँडिरहेको छ। यस्तो महात्मा भरतलाई देखे यिनीहरूले र यहाँबाट समातेर लिएर आए। भरतजीलाई त के थियो र गइदिनु भयो। भरतजी गइदिनु भयो। भरतजीलाई यहाँबाट सिधै लगियो भद्रकालीको त्यो मन्दिरमा। चण्डिका गृहमुपनिन्युर मुदा विकसित वदना, कोही नचिनेको व्यक्ति भनेर दुखी हुनु भएन भरतजी। विकसित वदना, अत्यन्तै प्रसन्न मनले जानुभएछ यिनीहरूसँग। लिएर गए भरतजीलाई। लिएर गएर भरतजीलाई सर्वप्रथम त धेरै दिनदेखि बिचरा स्नान पनि गर्नुभएको थिएन उहाँले, शरीरसँग सम्बन्ध थिएन उहाँको। स्नान गराइयो सर्वप्रथम। स्नान गराइसकेपछि विभिन्न प्रकारका फलहरू, विभिन्न प्रकारका खानेकुराहरू प्रदान गरियो। भरतजी यति खुसी हुनुभयो, खुसी भएर खानुभयो। बिचरा यस्तो खाना आजसम्म कहिले पनि पाउनु भएको थिएन रहेछ उहाँले। अत्यन्तै मिठो मानेर खानुभयो, बडा प्रसन्न हुनुभयो र उहाँको शरीरलाई पनि स्नान गराइयो, पवित्र गराइयो। यहाँबाट मन्दिरभित्र लिएर गए तिनीहरूले। मन्दिरभित्र लगियो। माता भद्रकालीको बडा सुन्दर अनि दिव्य मूर्ति थियो, त्यसैको अगाडिपट्टि भरतजीलाई बसाइयो। भरतजी गएर बस्नुभयो भद्रकालीको अगाडिपट्टि। चोरहरू बसेका छन्, डाकाहरू बसेका छन् वरिपरि, जसले नरको पनि साक्षात बलि दिने गर्छन्। यस्ता प्रकारका यी उद्दण्ड व्यक्तिहरू बसिरहेका छन्। अब भरतजीलाई जो चोरको सरदार थियो उसले आज्ञा गर्न लाग्यो, अरे दुष्ट, त आइसस् आज कहाँबाट आइस? भद्रकालीको मन्दिरमा आएपछि तैँले शिर झुकाउनु पर्छ, यो कुरा तँलाई थाहा रहेनछ, शिर झुका। आज्ञा दिए। शिर झुकाउन किन लगाइएको थियो भन्दा जब शिर झुकाउनुहुन्छ भरतजीले एउटा पशुलाई जस्तो प्रकारले काटिन्छ त्यस्तै प्रकारले मानव भरतलाई यो काट्ने एउटा अवसर थियो र यसैका लागि भरतजीलाई शिर झुकाउन लगाइरहेका थिए। भरतजीले सोच्नुभयो, यिनीहरूले जुन आज्ञा दिइरहेका छन्, भद्रकालीको मन्दिरमा आएको छु, यो त मैले स्वयं जान्नु पर्थ्यो, अवश्य नै हो मेरी मातालाई म प्रणाम गर्छु। भरतजी महाराजले जहाँ शिर झुकाउन लाग्नुभयो सज्जन, यक्षमाणस तत् अभिमन्त्रित मसीमति कराल निशितम उपाददे। यसै समयमा चोरको सरदारले अत्यन्तै भयङ्कर एउटा लग्गा तरबार निकाल्न लाग्यो सज्जन, र भरतजी महाराजको गलालाई जब काट्ने एउटा पशुको भाँति तम तयार भएको थियो, यसै समयमा आज साक्षात भद्रकाली माताले पनि सहन सक्नु भएन आफ्नो भक्तको यस्तो प्रकारको यो दशालाई। बिजुली चम्केको आवाज हुन लाग्यो र त्यो मूर्ति पनि हल्लिएको आवाज भइरहेको समयमा साक्षात भद्रकालीको त्यो मूर्तिलाई फोरेर आज माता जगदम्बा प्रकट हुनुभयो। बोलिए जगत जननी माता की। यस्तो प्रकारले अष्ट भुजा देवी भगवती प्रकट हुनुभयो। ससोच्च चाट शैव देवी भद्रकाली, माता भद्रकालीले सर्वप्रथम चोरको सरदारको त्यो हातबाट त्यो तरबारलाई खोज्न लाग्नुभयो। तरबारलाई खोसेर तिनै दुष्टहरूका शिरलाई माताले एक एक काट्न लाग्नुभयो। सारा दुष्टहरूको शिरलाई काट्नुभयो। जस्तो प्रकारले एउटा बच्चाले एउटा गोल खेल्ने गर्छ क्रीडाको रूपमा, त्यस्तै प्रकारले ती माताले ती शिरहरूलाई खेल्न लाग्नुभयो। अत्यन्तै दिव्य नृत्य गर्नुभयो। ती पापीहरूको रगतलाई पान गर्नुभयो माताले र अन्त्यमा महात्मा भरतलाई आफ्नो गलामा लगाउनुभयो, लाड दुलार गर्नुभयो। धन्यवाद छ भक्त तिमीलाई, धन्यवाद छ। वास्तवमा तिमी जस्तो महान यस संसारमा सायद कोही पनि छैन मेरो भक्त। धन्यवाद दिनुभयो सज्जन। र माता भद्रकाली यहाँबाट अन्तर्धान हुनुभयो। वास्तवमा यहाँनिर भरतजीले थाहा पाउनुभयो कि योभन्दा अगाडि भरतजी महाराजलाई थाहा थिएन म आखिर एउटा नर पशुको रूपमा यहाँ आएको छु, मेरो बलि चढ्दैछ भन्ने कुरा थाहा पाउनु भएको थिएन। जब थाहा पाउनुभयो अहिले, तर यी चोरहरूप्रति कुनै पनि नकारात्मक भाव आएन भरतजीको। हामीले पहिले पनि चर्चा गऱ्यौँ सज्जन, जहाँ कि भगवानका भक्तहरू हरेक अवस्थामा केवल प्रभुको एउटा अनुग्रहको पात्र हुन्छन् उनीहरू, चाहे त्यो धर्म सङ्कटको अवस्था होस्, प्रतिकूल अवस्था किन नहोस्। भरतजीलाई यिनीहरूप्रति क्रोध आउनु स्वाभाविक थियो, तर क्रोधित हुनु भएन, बरु त्यो मृतात्माहरूलाई प्रणाम गर्नुभयो। आखिर तिमीहरूको कारणले आज मैले साक्षात पराम्बा जगदम्बा भगवतीको दर्शन पाएको छु, धन्यवाद छ तिमीहरूलाई, धन्यवाद दिनुभयो सज्जन ती चोरका सरदारहरू जो थिए। र यहाँबाट भद्रकालीलाई प्रणाम गर्नुभयो साष्टाङ्ग दण्डवत गर्दै, माता देवीको भद्रकालीको नाम उच्चारण गर्दै गर्दै भरतजी महाराज प्रस्थान गर्नुभयो। बोलिए जगत जननी दुर्गा माता की जय। अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय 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 दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय।
यस्तो प्रकारले सज्जन आज जो भरतजी महाराज स्वयं पशुको रूपमा बलि चढ्न जानुभएको थियो, तथापि भरतजीको हृदयमा ती चोरहरूप्रति, हिंसकहरूप्रति कुनै प्रकारको प्रतिकूल भाव आएन। आज बरु खुसी हुनुभयो, बडा स्वच्छन्द भएर आनन्दित भएर माता दुर्गाको जय जयकार गर्दै गर्दै भवानी माताको नाम सङ्कीर्तन गर्दै गर्दै पुनः यहाँबाट निस्किनुभयो। कता जाने, गन्तव्यहीन छ आज यात्रा। यो सारा पृथ्वी वसुधैव कुटुम्बकम जसको निमित्त, जसको धारणा छ सज्जन, त्यसको लागि यो सारा पृथ्वी नै आफ्नो घर हुन्छ। भरतजी महाराजको ठाउँमा यदि कोही दोस्रो व्यक्ति हुन्थ्यो भने उसले पनि विचार गर्थ्यो होला, जसले घरबाट निष्कासन गरिदिएका छन्, अब कहाँ जाने, कसको सहारा लिने, के खाने, के लाउने, कसरी जीविकोपार्जन गर्ने। तर भरतजीको हृदयमा यस्ता कुनै प्रकारका पनि चिन्ता छैनन्। आज सत्याम क्षितौ किम कसिपो प्रयासै, जसको लागि यो पृथ्वी नै एउटा आसन हो सज्जन, यो आकाश नै एउटा छानो हो, अनि सारा यो धरतीमा भएका मनुष्यहरू नै जसका आफन्त हुन्, यस्तो व्यक्तिलाई केहीको पनि चिन्ता हुँदैन। भरतजी महाराज पनि यस्तै स्वच्छन्द विचरण गरिराख्नु भएको थियो। अलिक पर जानुभएको थियो। त्यहाँ उतापट्टि एउटा के अवस्था थियो भन्दा एकजना राजा आइरहेका थिए जसको नाम थियो रघुगण। यी राजा पाल्कीमा केही सेवकहरूद्वारा सेवित भएर यिनी आइरहेका थिए। यिनी गएका रहेछन् भगवान कपिल देवले जहाँ सत्सङ्ग गराउनु भएको थियो त्यसै स्थानमा यिनी जान चाहिरहेका थिए राजा। तर अचानक बीच बाटोमा आएपछि यिनको एउटा पाल्की बोक्ने जो मजदुर थियो यो अशक्त हुन लाग्यो। बीचमा प्रणाम गर महाराज, म अशक्त भएको छु, मेरो शरीरले दिएको छैन, क्षमा गर्नुहोस्, आज हजुरको म सेवा गर्न सकिनँ। यसरी अचानक जो बीच बाटोमा अवर पर्न लाग्यो, राजाले अरू तीनजना सेवकहरूलाई आज्ञा दिए कि यो राज्य भनेका राज्यमा भएका जति पनि प्रजाहरू छन् सबै मेरा सेवक हुन्, जाओ गएर अलिक बलियो व्यक्ति जो छ त्यसैलाई समातेर ल्याउनु, यो नै मेरो सेवक हो, उसैले मेरो पाल्की बोक्नेछ। आज्ञा दिए र यहाँबाट व्यक्तिहरू कसैको खोजीमा हिँड्न लागे। कसैको खोजीमा हिँड्दा आखिरी यिनीहरूको दृष्टि पनि भरतजीको शरीरमाथि पर्न लाग्यो। भरतजी बडा मोटो घाटो हुनुहुन्थ्यो, हृष्ट हुनुहुन्थ्यो, अत्यन्तै पुष्ट अनि बलियो हुनुहुन्थ्यो। यस्तो शरीरलाई देख्ने बित्तिकै यिनीहरूलाई पनि लाग्यो यो व्यक्तिले पक्कै पनि पाल्की धान्न सक्नेछ। गएर अनुरोध गरे, महाराज आउनुहोस्, हाम्रो महाराजजी अवर पर्नुभएको छ, उहाँको सेवा गर्नु हजुरको पनि अहोभाग्य हो, यस देशका राजा हुनुहुन्छ, उहाँको पाल्की बोक्न हजुरलाई हामी निम्त्याउँछौँ। भरतजी महाराज जानुभयो आज सहर्ष रूपमा। कहाँको ब्रह्मज्ञानी हुनुहुन्छ, आज कहाँको राजाको पाल्की बोक्न पनि सहर्ष रूपमा स्वीकार गर्नुभयो उहाँले। र यहाँबाट जानुभयो, गएर पाल्की आफ्नो काँधमा राख्नुभयो, भरतजी प्रस्थान गर्नुभयो, राजाको पाल्की अगाडि बढ्न लाग्यो। हिँड्ने क्रममा भरतजी महाराजको एउटा नियम थियो सज्जन कि 4 हातभन्दा अगाडिसम्मको त्यो भागमा उहाँले हेरेर हिँड्ने गर्नुहुन्थ्यो। कतै मेरो पैतालाको मुनि कुनै त्यस्तो निरपराध प्राणी नपरोस्, उसको हत्या मेरो कारणले नहोस्, आखिर उसको हत्या भयो भने यो जीवनमा पनि म बन्धनमा पर्छु, पाप हुन्छ मबाट, जसको कारणले मेरो मुक्ति हुँदैन। सावधान हुनुहुन्थ्यो महात्मा भरत। 4 हात अगाडि हेर्दै हेर्दै हिँड्दै गर्नुहुन्थ्यो। अलिक पर पुग्ने क्रममा भरतजीलाई आभास भयो कि मेरो पैताला मुनि कुनै एउटा कमिलो आएको छ, त्यो कमिलाको हत्या भइरहेको छ मेरो कारणले, थाहा पाउनुभयो। र त्यो पाल्की बोकिरहेको अवस्थामा अचानक भरतजी उफ्रिन लाग्नु भएछ सज्जन। उफ्रिन लाग्नुभयो। उफ्रिन लाग्दा त जो राजा पाल्कीमा बसेका थिए यिनको टाउको ठोकिन लाग्यो पाल्कीमा। हामी कल्पना गरौँ, कोही पाल्कीमा बसेको होस् माथिबाट अनि तल बोकिरहने व्यक्ति त्यहाँ उफ्रिन पुगोस्, त्यो माथि बस्ने व्यक्तिको गति कस्तो होला। धडामसँग यिनको टाउको जब ठोकिन लाग्यो, यिनी साह्रै रिसाए, गाली गर्न लागे यिनले, हे बोढारः साधु अधिक्रमत किम इति विषम मुह्यते यानमिति। अरे मूर्ख हो, तिमीहरूलाई सायद थाहा छैन होला, आज एउटा शरीर जुन राजाको शरीरलाई बोकेर तिमी हिँडिरहेका छौ, राजाको सवारी हो यो, एउटा मुर्दाको शरीरको भाँति किन लिएर गइरहेका छौ? यस्तो प्रकारले उनले गाली गर्न लागे। जो सेवकहरू थिए पुराना, यिनीहरू त साह्रै डराए, दण्डका भागीदार हुने थिए नि, असाध्यै डराए। सबैले हात जोडेर भने, महाराज क्षमा गर्नुहोस्, यो गल्ती हामीबाट भएको होइन। यी जो जो अहिले भर्खरै आएका यी महाराज छन्, हेर्दा बडा बलिया छन्, तर यिनी बीचबीचमा उफ्रिने गर्छन्, हामी जान्दैनौँ यिनको यो के बानी हो, बीचबीचमा उफ्रिरहेका छन् यिनी, र यिनैको कारणले हजुरलाई यस्तो भएको। जवाब दिए सेवकहरूले। भरतजी महाराजप्रति रहुगणले हेरेर भन्न लागे, हृष्टपुष्ट रहेछौ, बलियो पनि रहेछौ, म राजा हुँ यस देशको, सबैले राजा भन्दा मलाई भगवानको रूपमा पूजन गर्छन्, तर तिमीले सायद चिनाउनु होला, एकपटक तिमीलाई माफी दिएको छु, फेरि दोहोरिएर यो गल्ती नहोस्। भरतजी महाराजले पुनः पालकीलाई आफ्नो काँधमा राख्नुभयो, हिँड्न प्रारम्भ गर्नुभयो। केही 1-2 किलोमिटर अगाडिपट्टि पुग्नु भएको थियो, फेरि पनि भरतजीको पैतालामा कुनै एउटा प्राणी आएर बसेछ, सानो जीव। भरतजीलाई आभास भयो, आज मेरो पैताला मुनि कुनै निरपराध प्राणी बसिरहेको छ, मेरो कारणले उसको हत्या नहोस्। भरतजी पुनः उफ्रिन लाग्नुभयो सज्जन, पहिलेको भन्दा पनि धेरै उफ्रिनु भएको छ योचोटि। अब त राजालाई यति पीडा भयो बिचरा, तडामसँग यिनको जब शिर टक्राउन लाग्यो, राजा असाध्यै रिसाए, यिनको धैर्यको बाँध टुट्न लाग्यो। आज व्यङ्ग्यभरि वचनमा आज भरतजीलाई भन्न लागे यिनले, हे महात्मा, बडा कमजोर रहेछौ तिमी, र हेर्दा पनि वृद्ध छौ, कमजोर पनि छौ अनि रोगी पनि छौ, सायद त्यही भएर तिमीले मेरो पालकीलाई आज लिएर जान सकिरहेका छौ न। तर हे पागल मूर्ख, कान खोलेर सुन, म राजा हुँ यस देशको, म यदि चाहेँ भने त जस्ता अनेक पागलहरूलाई दण्ड दिएर म ठाउँमा पनि ल्याउन सक्छु। प्रमत्तस्य च ते करोमि चिकित्सां दण्डपाणिरिव जनता यथा वृत्तिं स्वं भजिष्यस इति। र तेरो यो पागलपनको म दूर गर्नेछु दण्ड दिएर, र तँलाई ठाउँमा ल्याउन सक्ने क्षमता ममा छ, म राजा हुँ यस देशको। रहुगणले यस प्रकार जब महात्मा भरतप्रति यस्तो अनर्गल गाली गर्न लागे, भरतजीको हृदयमा त आज मानव करुणाको सञ्चार हुन लाग्यो सज्जन। भरतजीले सोच्न लाग्नुभयो, आज यो जो व्यक्ति छ यो त महामूर्ख व्यक्ति हो, यो अज्ञानी हो, यसको भार आज मैले आफ्नो काँधमा उठाएको छु। यदि यसको उद्धार गरिन भने त जसको भार सन्तले काँधमा लिने गर्नुहुन्छ सज्जनवृन्द, संसारमा जुन सन्तले जसको भार आफ्नो काँधमा लिएको हुन्छ भने सन्तले तिनीहरूलाई तार्ने काम पनि गर्नुहुन्छ भवसागरबाट। भरतजीले विचार गर्नुभयो, आज यसलाई मैले ज्ञानी बनाइन, ज्ञान दिइनँ भने यसको भार त मैले मेरो काँधमा लिएको छु, भोलि संसारले भन्नेछ भरतजीले पनि जसको भार आफ्नो काँधमा लिएको थियो त्यसको पनि नरक गमन भयो भनेर। त्यसै कारणले आज मैले यसको उद्धार गर्नै पर्छ। भरतजीको मनमा यो विचार आयो। आजसम्म मानव भरतजीले आफ्नो मुख पनि खोल्नु भएको थिएन सज्जन, एउटा लाटो लठेक्रो हुनुभएको थियो, तर जीवनमा आज पहिलो पटक आफ्नो मुख खोल्दै हुनुहुन्छ भरतजीले, र मुख खोलेर आफ्नो जीवनको वास्तविक परिचय दिन लाग्नुभयो भरतजीले। तयोदितं व्यक्तमपि प्रलब्धं भरतो समे स्यात् यदि वीरभार गन्तो यदि स्यात् अधिगम्य मात्रा विवेकिरासौ न वितां प्रवाद। भरतजी महाराजले आफ्नो मुख उद्घाटन गर्नुभयो। भरतजी महाराज भन्नुहुन्छ, राजन, मलाई साह्रै ठुलो जिज्ञासा लागेको छ आज तिमीले जुन कुरा गरिरहेका थियौ, तिमीलाई त भार भइरहेको छैन होला, तिम्रो शरीर हृष्टपुष्ट बलिष्ठ छ, तिमी साह्रै कमजोर रहेछौ, यो भार उठाउन तिमीलाई आज दुःख भइरहेको छ। जुन व्यङ्ग्यभरि वचनद्वारा मलाई तिमीले भनिरहेका थियौ, मलाई तिम्रो यो कुरा मेरो बुझाइमा आइरहेको छैन। संसारमा भार त उसलाई हुन्छ जसले वहन गरेको छ, तर मैले त भारको वहन नै गरेको थिइनँ। यो भार वहन गर्ने काम त मेरो शरीरले गरेको थियो, तर म त यो शरीरभन्दा अलग छु। तिमीले अर्को कुरा भनिरहेका थियौ, म सिन्धु सौवीर देशको राजा हुँ, सबैको म मालिक हुँ, भगवत स्वरूप छु म।
म सोध्न चाहन्छु राजन तिमीलाई, आखिर हामी प्रजा भएछौँ अरे, तिमी राजा भएछौ अरे, तिमी राजा भएको नाताले त्यस्तो विशेष विलक्षण तिम्रो शरीरमा के चिन्ह छ जो तिमी राजाको रूपमा आज चिन्नेछौ, म जान्न चाहन्छु। म त देखिरहेको छु आज एउटा जड भरत नामको एउटा पृथ्वीको यहाँ टुक्रा छ, अनि एउटा पाल्की नाम गरेको एउटा पृथ्वीको टुक्रा छ। त्यो पृथ्वीको टुक्राभित्र अर्को एउटा रहुगण नाम गरेको पृथ्वीको टुक्रा बसिरहेको छ। एउटा पृथ्वीको टुक्राले अर्को पृथ्वीको टुक्रालाई यहाँ भार वहन गरिरहेको छ। भने यहाँ भार कसलाई हुन्छ? भार त कसैलाई हुन देखिरहेको छैन। मैले यो जुन विभिन्न धर्महरू छन्, स्थौल्यम कार्श्यम व्याधया आदयस सुदृढ भयम कलिरिच्छा जराच, मोटो हुनु, दुब्लो हुनु, अनि रोग लाग्नु, निद्रा लाग्नु, भोक लाग्नु, तन्द्रा हुनु, आलस्य आउनु, यी त शरीरका धर्म हुन्, मनका धर्म हुन्, प्राणका धर्म हुन्, तर आत्माका त धर्म होइनन् नि। भने म त एउटा शुद्ध बुद्ध नित्य चैतन्य आत्मतत्व हुँ। तिमीले अर्को कुरा भनिरहेका थियौ, तँलाई म यस्तो दण्ड दिन्छु कि तँलाई दण्ड दिएर म तेरो पागलपनको दूर गर्नेछु। राजन, एउटा प्रश्न म सोध्न चाहन्छु। संसारमा एउटा गहुँलाई, गहुँ नाम गरेको अन्न छ जसलाई पिसेर त्यो पिठो बनाउने गरिन्छ, तर त्यो पिठो जुन पिसिसकेको पिठो छ त्यसलाई पिसेर के बनाउन सकिन्छ होला? पिष्ट पेशः। त्यो पिसेकोलाई तिमी किन पिसाउन खोजिरहेका छौ? भने म पनि एउटा शुद्ध बुद्ध आत्म चैतन्य तत्त्वमा प्रतिष्ठित भएकोलाई तिमी दण्ड किन दिन चाहन्छौ? मैले यो तिम्रो कुरा बुझिरहेको छैन। भरतजी महाराजले यति मात्रै भन्नुभएको थियो। आज राजा रहुगणलाई, राजा रहुगणका पनि त्रिनेत्र खुल्न लागे सज्जन। यिनी तुरुन्त यो पालकीबाट छलाङ लगाएर तल आए। भरतजीका दुवै चरणलाई समाते यिनले प्रार्थना गरेर प्रश्न गर्छन्। कस्तं निगूढ सरसी द्विजानां बिभर्षि शुक्लं कतहो वधूता कस्यासि पुत्रत्यं इहापि कस्मात् क्षेमाय न श्रेत असिनोत शुक्लः। कस्तं निगूढ सरसी द्विजानां, हे ब्राह्मण देवता, आज यति गूढ भएर, यति गोप्यहरू भएर हजुर विचरण गरिराख्नेवाला आज को हुनुहुन्छ? हजुरको शरीरमा यो यज्ञोपवीतलाई देख्दा लाग्छ पक्कै पनि ब्राह्मण देवता हुनुहुन्छ। हजुर को हुनुहुन्छ? कतै हजुर सनकादि चार कुमारहरू हुनुहुन्छ कि नारद ऋषि हुनुहुन्छ कि भगवान दत्तात्रेय स्वयं आउनुभएको छ कि अथवा स्वयं मेरो उद्धार गर्न भगवान कपिल देव नै यो अवतार लिएर आउनुभयो? हे ब्राह्मण देवता, हजुरलाई मैले चिन्न सकिनँ। यो गुढमा गुढ रूपले विचरण गरिराख्नु भएको रहेछ, मलाई क्षमा गर्नुहोस् हे ब्राह्मण। न अहं विशङ्केश्वर राजवज्रा न द्रक्षशूलान् न यमस्य दण्डात्। म संसारमा त्यो यमराजको दण्डदेखि पनि डराउँदिनँ महाराज, भगवान शिवको त्रिशूलदेखि पनि डराउँदिनँ, अर्जुनको गाण्डीवदेखि मलाई पनि डर लाग्दैन, कालको पासदेखि पनि डर लाग्दैन, तर ब्राह्मणको श्रापदेखि म साह्रो डराउने गर्छु। हे ब्राह्मण देवता, मलाई श्राप नदिनुहोस् प्रभु, मलाई श्राप नदिनुहोस्। कतै हजुरले श्राप दिनुभयो भने त म बर्बाद भएर जान्छु। हजुर को हुनुहुन्छ म जान्न चाहन्छु। यस प्रकार अत्यन्तै विनीत भएर भरतजीको चरणमा गिर्न लागे सज्जन। र यिनले एउटा प्रश्न पनि गरे, महाराज हजुरले जुन आत्मतत्त्वको बारेमा मलाई बताउन चाहिराख्नु भएको थियो, मेरो बुझाइमा एउटा कुरा आइरहेको छैन। एउटा प्रश्न गरे यिनले यहाँ जड भरतलाई, स्थाल्यग्नि तापात पयसोपि ताप तत्तापतस तण्डुल गर्म रन्देहि। यिनले एउटा यहाँ दृष्टान्त दिन्छन् सज्जन। के भन्छन् यिनी भन्दा, हामी भात बसाउने क्रममा सबैभन्दा पहिले आगो बाल्छौँ। आगोमाथि एउटा भाँडो बसाएका हुन्छौँ हामीले, भाँडामाथि पानी हालेका हुन्छौँ, पानीभित्र हामीले चामल हालेका हुन्छौँ र मुनिबाट त्यो अग्निलाई प्रज्वलित गरायौँ भने त्यो भात पाक्ने गर्छ। यिनी भन्छन्, हे महाराज, जस्तो प्रकारले त्यो अग्निको तप्त तापद्वारा त्यो भाँडो तात्ने गर्छ, भाँडोको तताइबाट आखिरी त्यो पानी पनि तात्न जान्छ, पानी तातेको हुनाले चामल पनि तात्न जान्छ र चामल अन्तिममा गएर गल्न पुग्छ। त्यस्तै प्रकारले हजुरलाई पनि म सोध्न चाहन्छु, आखिरी यो भार बोक्ने क्रममा पीडा त शरीरलाई हुन्छ नि। शरीरलाई पीडा भयो भने यो शरीरको धर्म भनेको बिस्तारै बिस्तारै यो प्राणमा, इन्द्रियहरूमा जान्छ र इन्द्रियहरूको भार भनेको बिस्तारै प्राणमा जाने गर्छ। प्राण यदि पीडित भयो भने त्यसको भार मनमा आउने गर्छ र मन जब दुखी हुन्छ यो आत्मतत्त्व पनि त दुखी हुन्छ नि। तर हजुरले त भन्नुभयो आत्मा त शुद्ध नित्य चैतन्य अनि बुद्ध स्वरूप छ, आत्मालाई कुनै पीडा हुँदैन। मैले बुझ्न सकिनँ महाराज यो कुरा। भरतजी महाराजलाई यिनको प्रश्न सुन्दाखेरि आज हाँस उठ्न लागेछ भरतजीलाई। भरतजी भन्नुहुन्छ, तिमी हौ त एउटा महा अनि बट मूर्ख, तिमी जस्तो महामूर्ख यस संसारमा सायद अरू दोस्रो कुनै पनि छैन। एकातिर भनिरहेका छौ म सिन्धु सौवीर देशको राजा हुँ, तिमीलाई शरीरको घमण्ड एकातिर अहंकार पनि छुटेको छैन, तर अर्कातिर एउटा आत्मतत्त्वको बारेमा पनि तिमी जिज्ञासा लिइरहेका छौ, अभिमान पनि छुटेको छैन, आत्मतत्त्वको बारेमा तिमी जान्न चाहन्छौ। अकोविदा कोविद वाद वादन वदस्य नाति विदां वरिष्ठ न सूरयो हि व्यवहारमेनं तत्त्वावमर्शेन सह मनन्ति। अकोविद कोविद वाद वादन, हौ त तिमी अकोविद यानि कि महामूर्ख, तर कोविद वाद वादन एउटा कोविदको जस्तो ज्ञानीको जस्तो कुरा गरिरहेका छौ। हेर, तिमी चाहन्छौ आज आत्मतत्त्वको बारेमा, तर अभिमान छोड्यौ न तिमीले सिन्धु सौवीर देशको राजा हो भन्छौ तिमी। कहिले पनि यस्तो प्रकारले आत्मतत्त्वको बारेमा जान्न सकिँदैन। हेर, तिमी भन्दैछौ सिन्धु सौवीर देशको राजा हुँ, म पनि पूर्वजन्ममा म त सारा धरतीको एउटा सम्राट थिएँ, भरत थिएँ, म चक्रवर्ती सम्राट थिएँ, तर आज यो ब्राह्मणको योनिमा आउन पुगेको छु मृगा शक्तिको कारणले। तर पूर्वजन्ममा जुन प्रभुको मैले भजन गरेको थिएँ, महान पुरुषहरूको सङ्गत गरेको थिएँ, महापुरुषहरूको त्यो चरण रजलाई मैले स्वीकार गरेको थिएँ, त्यसैको प्रताप आज पूर्वजन्मको स्मृति पनि मेरो बनिरहेको छ। तर तिमी त एउटा छोटो राज्यको राजा हुँदा पनि यति घमण्ड तिमीले छोडिरहेका छौ न। हेर, आत्मतत्त्वको बारेमा बोध त त्यति सजिलै हुनेवाला छैन राजन। न वेद पढ्दाखेरि आत्मतत्त्वको बारेमा जानिन्छ, न कठोर तपस्या गर्दा नै जानिन्छ। केवल आत्मतत्त्व त एउटै उपायले मात्र जान्ने गरिन्छ। न छन्दसा नैव जलाग्नि सूर्यैर बिना महत पाद रजो अभिषेकम। जबसम्म तिमीले महान पुरुषको छत्र छायामा बसेर महान पुरुषको सेवा गरेर उसको चरण रजलाई आफ्नो शिरद्वारा अवधारणा गर्दैनौ तबसम्म तिमीलाई आत्मतत्त्वको बारेमा कहिले पनि बोध हुँदैन। भरतजीले यति भनिदिनु भएको थियो सज्जन। आज यिनी त भरतजीको त्यो चरण रजमा लोटपोट गर्न लागे। हे महात्मा, हे सज्जन, हे ब्राह्मण देवता, हजुर यति ज्ञानी हुनुहुन्छ, मैले छोडिदिएँ सारा अभिमान, अब मेरो मनमा केही पनि छैन। यो त अज्ञानको एउटा अन्धकारमा म रुमलिरहेको एउटा जीवात्मा रहेछु, मैले थाहा पाएँ। अब म अभिमान गर्नेवाला छैन, तर मलाई आत्मतत्त्वको बारेमा बताउनुहोस्, मेरो उद्धार गर्नुहोस् हे महात्मा, म यो भवसागरमा डुबेको छु, आज मेरो उद्धार गर्नुहोस्। जब भरतजीको शरणमा आए नि, शरणमा आएकालाई उपदेश दिनु सन्तको पनि धर्म हो सज्जन। यहाँनिर जड भरतजीले अत्यन्तै सुन्दर एउटा प्रसङ्ग सुनाउनु भएको छ, जसलाई हामी भवाटवीको प्रसङ्गको रूपमा जान्न सक्छौँ। भवाटवी, यही भवाटवीको व्याख्या सुनाउनु भयो र भन्नुहुन्छ, म तिमीलाई एउटा यस्तो विशेष कहानी सुनाउँछु, कथा सुनाउँछु, जुन कथालाई तिमीले हृदयङ्गम गर्यौ भने तिम्रो पनि उद्धार हुनेछ। भवाटवीको कथा सुनाउन लाग्नुभयो भरतजी महाराज। आखिरी भवाटवी भनेको के हो भन्दा भव भनेको संसार, अटवी भनेको जङ्गल, संसार रूपी जङ्गलको यो कहानी सज्जन। भरतजी महाराज प्रारम्भ गर्नुहुन्छ भवाटवीको कथालाई। एकजना व्यापारी थिए। यी व्यापारी कुनै एउटा स्थानमा आए। यी व्यापारीले धेरै वर्षसम्म व्यापार गरे। व्यापार गरिसकेपछि यिनी त्यो व्यापार गरेर जुन कमाएको धन थियो, त्यो कमाएको धन लिएर आफ्नो घरतिर जान चाहन्थे।
तर घर जाने क्रममा यिनको बीचमा चाहिँ एउटा अत्यन्तै विशाल वन जङ्गल पनि रहेछ। त्यो जङ्गललाई यिनले पार गरेर जानुपर्ने हुन्थ्यो। ती व्यापारीले त्यो कमाएको चिजलाई आफ्नो साथमा राखेर यिनी घरतिर प्रस्थान गरे। जङ्गलको बाटो भएर जानु पर्थ्यो। जङ्गलमा आएर प्रवेश गरे यिनी। त्यो जङ्गलमा एउटा साह्रो ठुलो राजमार्ग पनि थियो। त्यो राजमार्ग यिनले भेट्टाएनन्। राजमार्ग भेट्टाएनन्। आखिर यिनी भड्किन लागे। एउटा सानो गोरेटो भेट्टाएछन् यिनले। त्यो गोरेटो हुँदै हुँदै यिनी जङ्गलमा प्रवेश गरे। तर धेरै भित्र पसेपछि यिनले पाए कि एउटा गोरेटोबाट त अनेक प्रकारका गोरेटोहरू बाटाहरू छुट्टिरहेका थिए। कतै यता गइरहेको थियो बाटो, कतै त्यसबाट पनि अरू शाखा प्रशाखाहरू भएर अरूतिर गइरहेका थिए। यिनी भड्किन लागे जङ्गलमा, थाहा पाएनन् कता हो बाटो कता। तर यो यद्यपि एउटा राजमार्ग चाहिँ थियो। यहाँ राजमार्गमा दुईटा घाटहरू थिए र यी बाटाहरू घुम्दै जाने क्रममा ती जङ्गली पशुहरूको आवाज पनि यिनले सुन्ने गर्थे। यी बाटाहरू ती जङ्गली पशुले बनाएका बाटाहरू थिए। वास्तवमा यिनको घर जाने बाटो थिएन यो। ती जङ्गली पशुहरूको चित्कारलाई पनि सुन्ने गर्थे र यसरी यिनी घुम्न लागे। घुम्दा घुम्दै घुम्दा घुम्दै भोकले अनि तिर्खाले बडा व्याकुल भए यिनी। भोक तिर्खाले जब व्याकुल भए यिनी पानीको खोजी गर्न लागे। अब पानीको खोजी गर्दै गर्दै जाने क्रममा अचानक यिनलाई 6 जना डाकुहरूले भेट्टाए। 6 जना डाकुहरूले जब भेट्टाए यिनीसँग भएको सारा सम्पत्ति डाकाहरूले लुटिदिए। अब त यिनी निसम्पत्तिवाला भए, सम्पत्ति छैन बिचरा अब शरीरमा केही पनि, बोकेको सारा लिएको सम्पत्ति लुटिदिए यिनको। यिनी पानीको खोजी गरिरहेका थिए सज्जन। पानीको खोजी गर्ने क्रममा पनि पानी यिनले भेट्टाएनन्, निर्मल जल कहीँ पनि भेट्टाएनन्। खोजी गर्दै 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 जाँदा एउटा अन्धा कुवा भेट्टाए यिनले त्यो जङ्गलमा। अन्धा कुवा थियो, धेरै वर्षदेखि पुरिएको थियो, लतापताहरूले पुरिएको रहेछ। र त्यही अन्धा कुवामा गएर हेरे। हेर्दाखेरि यिनले देखे कि त्यो कुवाभित्र चाहिँ मौरीले मह लगाएको रहेछ। मौरीको चाको थियो, बडा सुन्दर ठुलो मह लगाएको त्यो चाको, जहाँबाट मह पनि टपक टपक चुहिरहेको थियो। तर भित्रपट्टि त्यो खाल्टामा हेरे यिनले, अन्धकूपमा त एउटा भारी सर्प बसेको रहेछ। त्यहाँ यति ठुलो सर्प बसेको थियो, फणा फिजाएर बसिरहेको थियो त्यो सर्प। यिनलाई विचार आयो, आखिर पानी मैले भेटिरहेको छैन त के भयो, यो मह त चुहिरहेको छ नि, भने यही मह गएर अब म पिउनु पर्यो र आफ्नो तिर्खालाई तृप्त गर्नु पर्यो। त्यो खाल्टामा कसरी जाने त भन्दा एउटा लहरो बाहिरबाट गएको रहेछ त्यो खाल्टा कुवाभित्र। त्यो लहरोको सहारा लिए यिनले, सानो सानो लहरो थियो, त्यो लहराको सहारा लिएर त्यहाँ यिनी उँधो मुन्टो गरेर जान लागे। यसरी सहारा लिएर यिनी त्यो कूपमा पस्न लागे सज्जन। तर दैव संयोगवश त्यो मह त यिनले चाट्दै चाट्दै गए, थोपाहरू खाँदै खाँदै गए। त्यो माथि जो लहरो जहाँबाट आएको थियो त्यो लहरोलाई चाहिँ दुईवटा मुसाहरू पनि रहेछन् त्यहाँ, त्यो जङ्गलमा बस्दा रहेछन्। ती दुवै मुसाले त्यो लहरालाई बिस्तारै बिस्तारै काट्दै पनि गए। लहरो छिन्दैछ, यिनले मह खाँदैछन्। तर महमा यस्तो प्रकारको एउटा विशेष गुण हुन्छ सज्जनवृन्द कि तिर्खा लागेको बेला अत्यन्त प्यासले हामी जब तडपिएका हुन्छौँ, यदि हामीले मह खान लाग्यौँ भने त्यो महले तृप्ति हामीलाई दिँदैन, अरू प्यास हाम्रो बढेर जान्छ। यिनको प्यास पनि बढ्दै बढ्दै गयो। जति त्यो मह चाट्छन् त्यति यिनको प्यास बढ्दै जान्छ, बढ्दै जान्छ। आखिर एक दिन के भयो त भन्दा ती दुईवटा मुसाहरूले यो लहरालाई पुरै काटिदिएछन्। त्यो लहरो जोडिने बित्तिकै यिनी धडामसँग लड्न लागे। मुनि जुन कुपको मुनि तल पुगे, कुवाको तल पुग्दा त्यो सर्पले आहार खोजिरहेको थियो। सर्पले यिनलाई खाइदियो, आखिरी आहार बनाइदियो, यिनको दुर्गति भयो। आखिर यो वनमा राम्रा पक्षीहरू पनि थिए, सरोवर पनि थियो जहाँ नदी पनि बगिरहेको थियो सज्जन। तर यस स्थानतिर यिनी गएनन्। अर्को स्थान एउटा यति रमणीय स्थान रहेछ कि सुन्दर सरोवर बगेको रहेछ, बगैँचा रहेछ। सर्वप्रथम त एउटा त्यो वनको बिचमा बगैँचा थियो, जुन बगैँचाको बिचबाट एउटा भागीरथी बगिरहेको थियो। दुईटा नदीहरू बगिरहेका रहेछन् कल कल, जसमा अत्यन्तै निर्मल जल पनि थियो।
अनि त्यो जङ्गलमा यस्तो सुन्दर सरोवरको बीचमा एउटा वृक्षमा दुईवटा पक्षीहरू पनि बसिरहेका थिए। एउटा सुगा बसिरहेको थियो, एउटा कोइली बसिरहेको थियो। यी दुवै चराहरूले अत्यन्तै मिठो सुमधुर गीत पनि गाइरहेका थिए। तर त्यस स्थानतिर अनि केही मयूर पनि रहेछन्, मयूरहरू पनि सुन्दर नृत्य गरिरहेका थिए, तर यस स्थानमा यिनी पुगेनन्। यदि यस स्थानमा पुग्थे भने यिनी त्यो निर्मल जल पान गर्न पाउँथे, तर यतापट्टि गएनन्, यिनी यतापट्टि चाहिँ आए। यस्तो प्रकारले आज जड भरतजीले यो मिठो कथा सुनाउनु भयो रहुगणलाई। रहुगणले भने, महाराज बडा सुन्दर एउटा दृष्टान्त सुनाउनु भयो, हजुरले कथा सुनाउनु भयो, सुन्दा त बडा आनन्द आयो, तर म जस्तो एउटा विषयी जीवले यो कथाको, आध्यात्मिक कथाको मैले रहस्य के बुझ्न सकौँला महाराज? यसको अर्थसहित मलाई विवेचना गरेर सुनाउनुहोस्। म जस्तो मन्द बुद्धिवालाले यो कथाको अर्थ केही पनि जानिनँ। जड भरत महाराज यो जुन भवाटवीको व्याख्या थियो सज्जन, यसको यो रूपक कहानीलाई अर्थसहित विवेचना गरेर सुनाउनुहुन्छ। हेर राजन, जुन व्यापारी व्यापार गर्न आएका थिए स्थानमा मैले सुनाएको थिएँ तिमीलाई, आखिर यी व्यापारी को हुन् त भन्दा यी व्यापारी भनेको अरू कोही पनि होइन, हामी समस्त जीवात्माहरू, हामी संसारमा जति पनि आएका छौँ सम्पूर्ण हामी नै एउटा व्यापारी हौँ। हामी व्यापार गर्छौँ के को त भन्दा हामी इन्द्रियको व्यापार गर्न आएका हौँ संसारमा। इन्द्रियको व्यापार गर्छौँ हामी र यो पुण्य रूपी धर्म र पुण्य यी दुईवटा सम्पत्ति हामीले आर्जन गरेका हुन्छौँ। धर्म र पुण्यलाई लिएर हामी यस संसारमा आउँछौँ। आखिर संसार भनेको एउटा क्षेत्र हो र यहाँबाट हामी यो जङ्गललाई तरेर आफ्नो घरमा जान चाहन्छौँ। जङ्गल के हो त भन्दा संसार रूपी जङ्गल, भवाटवी, भव भनेको संसार, अटवी यानि कि जङ्गल। संसार रूपी जङ्गललाई हामी तरेर जान्छौँ। यो संसार रूपी जङ्गललाई तर्दैखेरि हाम्रो घर आउँछ, जुन परमात्माको शाश्वत घर हो, शाश्वत धाम नै हाम्रो घर हो। जङ्गललाई तर्न हामी खोज्छौँ, त्यो पुण्य अनि धर्मरूपी सम्पत्ति लिएर हामी जङ्गलमा प्रवेश गरेका हुन्छौँ। यो जङ्गल प्रवेश गर्ने क्रममा एउटा ठुलो राजमार्ग हुन्छ यहाँ। यो राजमार्ग भनेको के हो त भन्दा भक्ति मार्ग नै एउटा राजमार्ग हो। यो भक्ति मार्गमा पनि दुईवटा घाटहरू थिए। दुईवटा घाटहरू हुने गर्छन् सज्जन भक्ति मार्गमा, कञ्चन अनि कामिनी। यी दुईवटा घाट पार गर्न पनि बडो गाह्रो पर्छ व्यापारीलाई। र यिनी यो आखिरी राजमार्गमा गएनन्, यिनी गए त एउटा बाटोमा, जुन बाटो चाहिँ पशु पंक्षीहरूले बनाएको थियो। त्यहाँ विभिन्न पशुहरू कराइरहेका थिए, चिच्याइरहेका थिए। त्यो पशुले बनाएको मार्गमा यिनी हिँडिरहेका थिए। त्यहाँ केही वन जङ्गली व्यक्तिहरू पनि हिँडिरहेका थिए। यस्तो प्रकारको दृश्य देखेका थिए व्यापारीले। आखिर यो सबै थोक के हो त भन्दा यी व्यापारी रूपी जीवात्माहरू हामी संसारमा गएका हुन्छौँ। ती जुन बाटामा यिनी हिँडेका थिए, यो बाटो भनेको के हो त भन्दा वन्य जन्तु पशुहरू भनेका के हुन् भन्दा जो विषयमा विमुख भएको छ, विषयमा विमुख भएको अथवा भगवतको सत्मार्गभन्दा यानि कि भक्ति मार्गभन्दा विमुख भएर जो केवल विषयमा लागेको विषय प्राणी छ, यही नै पशु हो संसारमा। र यिनीहरूले देखाएको मार्ग यानि कि गलत मार्गमा हामी हिँड्ने गर्छौँ। त्यो गलत मार्गमा हिँड्ने क्रममा विभिन्न आवाजहरू सुन्छौँ हामी। यी विषय व्यक्तिहरूले जुन बोलेका यी शब्दहरू, देखाएका मार्गहरू नै यो आवाजहरू हुन्। अनि त्यहाँ केही जङ्गली व्यक्तिहरू पनि भेट्छन् यी व्यापारीले। ती जङ्गली व्यक्तिसँग यिनी बोल्दैनन्। आखिर जङ्गली व्यक्ति भनेका को थिए त भन्दा यी भनेका सन्तहरू हुन्, सज्जनहरू हुन्। यिनीले यी जङ्गली व्यक्तिहरूसँग वार्तालाप नै गरेनन्। यिनीहरूले गर्नुभएको थियो वार्तालाप, किनकि जङ्गलको मार्ग कसले जान्दछ भन्दा जो जङ्गली व्यक्ति हो उसैले जङ्गलको मार्ग बताउन सक्छ। संसारको मार्ग कसले बताउन सक्छ भन्दा जो संसारको बारेमा जान्दछ, यानि कि सज्जन पुरुषहरू, साधु सन्तहरूले नै संसारको मार्ग जान्नुहुन्छ र भक्ति मार्गको बारेमा उहाँहरूले नै बताउन सक्नुहुन्छ। तर यी जङ्गली व्यक्तिलाई यिनले बाटो पनि सोधेनन्। यसरी भड्किने क्रममा यिनी आखिर लुटिए। 6जना डाकुहरूबाट यिनी लुटिएका थिए। 6जना डाकुहरू भनेका को हुन् त भन्दा हाम्रै शरीरमा भएका षड शत्रुहरू हुन् सज्जन, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य।
यी छवटा शत्रुहरूले यो जीवात्मालाई लुट्ने गर्छन्। आखिर यिनी लुटिए, यिनी प्यासले तडपिरहेका थिए। प्यासले तडपिनुको अर्थ के हो त भन्दा विषय भोगप्रति अत्यन्तै आसक्त हुनु, विषयको वासना भोग्न अत्यन्तै तडपिनु नै प्यासले तडपिनु हो। यिनी खोज्दै खोज्दै जाने क्रममा एउटा अन्धकूप भेटेका थिए यिनले। अन्धकूप भनेको के हो त भन्दा गृहस्थ नै एउटा अन्धकूप हो। यो गृहस्थ रूपी अन्धकूपमा मनुष्य फस्ने गर्छ सज्जन। एउटा लताको लहराको सहारा लिएर यिनी गएका थिए। यो लता लहरा भनेको के हो त भन्दा हामी आयु रूपी लतालाई लहरा, यो लहरोलाई स्वीकार गर्छौँ, आश्रय लिएर बसेका हुन्छौँ अन्धकूप रूपी गृहस्थमा। गृहस्थमा बसेका थिए, एउटा मह थियो, त्यहाँ चाको थियो, त्यहाँबाट मह चुहिरहेको थियो। यो नै एउटा विषयको आनन्द हो, विषयको रस हो। विषयको रसलाई उपभोग गरेर कहिल्यै पनि यो संसारबाट तृप्ति हुन सक्दैन जीवात्मा, बरु अझै विषयप्रति उसको वासना बढ्दै बढ्दै जान्छ। भोगा न भोक्ता वयमेव भोक्ता सज्जन, कहिले पनि भोग यो जीर्ण हुँदैन, केवल जीर्ण हुन्छौँ त हामी, तर त्यो आसक्ति बन्धन कहिले पनि छुट्दैन। यिनले पनि त्यो मह खाँदै गए, यानि कि विषयको त्यो रसलाई उनले उपभोग गर्दै गर्दै गए। त्यहाँ तल बसेको थियो सर्प, अत्यन्तै भयङ्कर सर्प, जो आहारा बनाउन बसेको त्यो सर्प को त भन्दा संसारमा काल भनेको नै सर्प हो। काल व्याल मुख ग्रास, काल रूपी यो सर्प बसिरहेको थियो। र यसरी यिनले त्यो महलाई चाट्दै गए, यानि कि जीवात्माले विषय भोगलाई भोग गर्दै जान्छ गृहस्थमा आश्रित भएर। माथिबाट त्यो लहरालाई काटिरहेका हुन्छन् दुईवटा मुसाले सज्जन, एउटा कालो मुसो हुन्छ, अर्को सेतो मुसो हुन्छ। कालो र सेतो मुसो भनेका दिन र रात हुन्। दिन रूपी सेतो मुसो अनि रात रूपी कालो मुसाले हाम्रो जीवन रूपी लतालाई काटिरहेका हुन्छन्। एक दिन लता छिन्न पुग्छ, हामी धडामसँग त्यहाँबाट लड्न पुग्छौँ र कालको मुखमा पर्छौँ, हाम्रो दुर्गति हुन्छ। जङ्गलमा केही राम्रा पक्षीहरू पनि थिए सज्जन। राम्रा पक्षीहरू के थिए त भन्दा यिनले ती जङ्गली व्यक्तिहरूलाई मार्ग यदि सोधेका थिए भने त्यो तिर्खा लागेको समयमा त्यो सरोवर पनि देखाइदिने गर्थे ती जङ्गली मान्छेहरूले, अनि त्यो राजमार्ग पनि देखाइदिन्थे। त्यस्तै जीवात्माले यदि सन्तको शरणलाई लिन्छ भने सन्तहरूले सतमार्ग पनि जीवनमा देखाइदिनुहुन्छ, भक्ति मार्ग रूपी त्यो राजमार्ग पनि देखाइदिनुहुन्थ्यो। आखिर यो सरोवर थियो एउटा, यहाँ बगैँचा थियो। बगैँचामा दुईवटा मन्दाकिनी नदीहरू पनि बगिरहेका थिए, दुईवटा पक्षीहरू गीत पनि गाइरहेका थिए, एउटा सुगा अनि एउटा कोइली, अनि केही मयूर पनि नृत्य गरिरहेका थिए। यी सबै को हुन् त भन्दा यो बगैँचा भनेको नै यो तीर्थमय देवभूमि हो सज्जन, जुन भारतवर्षमा हामी बसिरहेका छौँ। यो देवभूमि हो। आखिरी यहाँ देवताहरू विचरण गर्ने गर्छन्, देवताहरू साक्षात विचरण गर्ने यो पुण्यभूमि हो। यसै स्थानमा आएर हामीले मोक्ष गतिलाई प्राप्त गर्छौँ। र यो बगैँचा रूपी देवभूमिमा आएका हामीहरूले दुईवटा यहाँ मन्दाकिनी नदीहरू बगिरहेका थिए। मन्दाकिनी नदीहरू के हो त भन्दा कृष्ण कथा रूपी मन्दाकिनी अनि राम कथा रूपी मन्दाकिनी दुईवटा नदीहरू यस धरतीमा बग्ने गर्छन् भारतवर्षमा। एउटा वृक्षमा बसेका दुईवटा पक्षीहरू बडा मिठो स्वरमा गीत गाइरहेका थिए, जुन गीत सुनौ सुनौ लाग्ने थियो। आखिर पक्षीहरू के हुन्, गीत के गाएका थिए यिनीहरूले? जो कोइली नाम गरिएको पक्षी थियो सज्जन, यो कोइली भनेको आखिर को हो त? कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखं वन्दे वाल्मीकि कोकिलम्, वन्दे वाल्मीकि कोकिलम्। कुजन्तम राम रामेति, कुजन्तम यानि कि कराइरहेको छ, जो राम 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 भनेर कराइरहेको छ। मधुरम मधुराक्षरम, अत्यन्तै मधुर मधुर स्वरमा मधुर अक्षरहरूको माध्यमबाट आरुह्य कविता शाखम, कविता रूपी शाखामा बसेर जो कराइरहेको छ यो कोइली को त भन्दा वन्दे वाल्मीकि कोकिलम। वाल्मीकि रूपी कोइली साधारण कोइली छैन, साक्षात वाल्मीकि रूपी कोइलीले रामायण रूपी गीत अत्यन्तै मिठो शब्दमा गाइरहेको छ सज्जन।
त्यसै कारण राम कथा रूपी यहाँ भागीरथी गङ्गा बगिरहेकी छन् यो एउटा बगैँचामा। अनि एउटा सुगा पनि थियो जसले गीत गाइरहेको थियो। सुगा को हो? निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव स्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सुगा पनि साधारण सुगा छैन सज्जन, सुखदेव रूपी सुगा जो साक्षात गोलोकबाट आएको छ। राधा रानीको पनि एउटा क्रीडा सुख हो जो त्यही नै सुख रूपे सुखदेव रूपी सुगा आएको छ। भागवत रूपी गीतलाई गाइरहेको छ अनि भागवत रूपी अमृत रस धारा यहाँ भागीरथी प्रवाह भइरहेकी छन् यो बगैँचामा। यी दुवै पक्षीहरूले यति मिठो गाइरहेका छन् गीत। मयूर नृत्य गरिरहेको छ। मयूर नृत्य के हो त भन्दा मयूर नृत्य जुन भगवानका भक्तहरूले कीर्तन गर्नुहुन्छ, जुन कीर्तनमा भगवानका भक्तहरू अत्यन्तै मत्त भएर नृत्य गर्ने गर्छन्, तिनी भगवानका भक्तहरू नि आज मयूर हुन् जो नृत्य गरिरहेका छन् भगवानको नाम सङ्कीर्तनलाई सुनेर। यसरी सज्जन आज भरतजी महाराजले भवाटवीको अत्यन्तै मिठो व्याख्या गरेर सुनाउनुभयो। बडा सुन्दर उपाख्यान छ भवाटवी। हामीले यथामति चर्चा गरेका छौँ यहाँ। यदि भवाटवीको साँच्चै गम्भीर व्याख्या गरिन्छ भने सज्जन धेरै दिनमा पनि हामी गरेर यसबाट पार हुन सक्दैनौँ। अत्यन्तै दिव्याति दिव्य व्याख्या यहाँ महाराज भरतले, जड भरतले गर्नुभयो। रहुगणले सुने, अन्त्यमा हात जोडे, हे ज्ञानी पुरुष, हे ब्राह्मण देवता, आज मेरो उद्धार गर्नुभयो हजुरले। म नै आखिर यो व्यापारी रहेछु, म नै संसारमा आएको रहेछु इन्द्रियको व्यापार गर्नको लागि र पुण्य अनि धर्मरूपी एउटा सम्पत्ति कमाएको रहेछु। त्यो पशुले बनाएको बाटामा म भड्किरहेको रहेछु, मैले थाहा पाएँ र त्यो विषयको एउटा मह चाटिरहेको रहेछु। अब म त्यता जानेवाला छैन, म जान्छु त्यहाँ जहाँ जङ्गली पुरुषहरूलाई म बाटो सोध्नेछु र त्यो राजमार्ग पत्ता लगाएर मेरो घर जानेछु। अब मैले आत्मज्ञान पाइसकेको छु। हजुरका चरणमा मेरो कोटी कोटी वन्दना छ। हे सद्गुरुदेव, मेरो जीवनमा हजुर मिल्नुभयो, आज मेरो जीवनलाई हजुरले धन्य धन्य बनाइदिनु भयो। धन्यवादका शब्दहरू छैनन् आज मसँग। यसरी जड भरतको चरणमा बार बार साष्टाङ्ग नमन गरे आज राजा रहुगणले पनि। र यस प्रकार आज राजा रहुगणको उद्धार गरेर जड भरतजी पनि पृथ्वीमा स्वच्छन्द विचरण गर्न लाग्नुभयो। सज्जन, भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै उहाँ पृथ्वीमा स्वच्छन्द विचरण गरिराख्नु भएको छ। कहाँ जानुभएको छ भन्ने कुरा भागवतमा पनि भनिएको छैन। स्वच्छन्द विचरण गर्नुभयो। आखिर मुक्तात्मा हुनुहुन्थ्यो, चाहे जहाँ गए पनि उहाँको यो नै अन्तिम जन्म थियो। भगवानको प्राप्ति उहाँले यसरी गर्नुभयो। यो अन्तिम समयमा ब्राह्मणको योनिमा आएर उहाँले पनि आफ्नो जीवनलाई चरितार्थ गर्नुभयो। र यहीसम्मका यी भवाटवीका प्रसङ्गहरू हामीले यथावती यहाँहरूको बीचमा राख्ने जमर्को गऱ्यौँ। सज्जन, भोलिका प्रसङ्गहरूमा हामी अन्त्यमा यो खगोल भूगोलको जुन सुखदेव महामुनिले अत्यन्तै अद्भुत व्याख्या गर्नुभएको छ, यिनै खगोल भूगोलका केही ज्योतिषका पनि प्रसङ्गहरूलाई लिएर, सूर्य चन्द्रको गति आदिका अनि नरक आदिका वर्णनलाई लिएर यहाँहरू बीच उपस्थित हुने बाचा गर्दै हामीलाई अहिलेसम्म लाइभ फेसबुकको माध्यमबाट पनि धेरैजना श्रोताहरूले हेरिदिनु भयो र यहाँहरूको पनि कल्याण होस्, सबैले भगवानलाई आशीर्वाद दिनुहोस्, भगवान बाँके बिहारीले सबैको कल्याण गर्नुहोस् भन्दै यिनै शब्दहरू उनी भगवान बाँके बिहारीका चरणमा अर्पण गर्दै आजलाई हामी यही कथा विश्राम गर्छौँ। भक्तवत्सल भगवानको, पतित पावन भगवान